नमस्कार सम्पूर्ण साथीहरूलाई आने घाँसे हो। हामीले हिजो यो मोडल क्वेसन 2019 को पेज नम्बर 3 सम्म गरेका थियौँ र यो मोडल क्वेसन चाहिँ मैले पिडिएफ फाइल तपाईँहरूलाई पहिला पनि पठाएको थिएँ, हिजो पनि क्लास सकेपछि पठाइदिएको छैन। र आज हामी 15 नम्बरदेखि अगाडि जान्छौँ र 15 देखि 18 सम्म चाहिँ खाउम ख्वारोए आलमाजुन घसुर फरुसियो भनेर भनेको छ। नेक्स्ट कोष्टकमा सबैभन्दा मिलेको कुरालाई छान्नुपर्नेछ। अब गाले भन्छ 15मा ओनुल ओहुए म हेयो, आज दिउँसोमा के गर्नुहुन्छ? पिएम होइन, पिएममा चाहिँ के गर्नुहुन्छ भनेर सोध्दैछ। नाले भन्छ छिङ्गु आगो खङ्गुवानेस छाजङ्गहरू, साथीसँग पार्कमा साइकललाई के हुन्छ होला त? थाजी मासे हो नचढ्नुहोस् भन्ने भयो। थासय चढे पास्ट टेन्स, त्यहाँ के छ त? फ्युचर चाहिएको छ है त हामीलाई। थासै हो चढ्नुहोस्, अर्कोलाई सुझाव दिँदा होइन, अर्कोलाई आदेश दिँदा अथवा सुझाव दिँदा प्रयोग गरिन्छ। र थालकय हो चढ्ने छु भन्ने कुरा चाहिँ सबैभन्दा मिल्ने कुरा भयो। हाम्रो एन्सर नम्बर 3 भयो है त। त्यस्तै 16ले भन्छ आने घाँसे हो फिजारुल वानन्दे हो, नमस्कार भिजालाई आएको हुँ भनेर भन्दैछ। नाले भन्छ ने यगी सिनसंस बुत्थ सजुसे हो। यहाँ सिनसंस बुत्थ भनेपछि सबैभन्दा पहिला होइन मन्ज उसन मन्ज भन्ने अर्थ लाग्छ है त। योदेखि सुरु गर्नु भन्नुको अर्थ सबैभन्दा पहिला चाहिँ सिनसंस चाहिँ लेख्नुहोस् भनेर भन्दैछ। भनेपछि यहाँ के हुन्छ होला त? आने हो फिजारुल वानन्दे हो आएको हुँ भनेर भन्दैछ। भनेपछि यन्जाङ हेस, यन्जाङ भनेको थप गर्नु होइन, भिजा थप गर्ने कुरा हुँदै रहेछ। थप गरेर आएको त पक्कै होइन होला यो होइन, थप गर्नलाई चाहिँ आएको हुनुपर्ने। यन्जाङ हेसु निक्का थप गरेकाले भन्ने भयो, पास्ट टेन्स भयो। गरेकाले त किन आउनु र फेरि होइन। यन्जाङ हेक्को थप गरी अर्को पछाडि केही कुरा आउँदैछ भने यस्तो प्रयोग गर्न सकिन्थ्यो, तर यहाँ प्रसङ्ग त्यस्तो खालको छैन है त। यन्जाङ हार होइन, थप गर्नको लागि। उर र अथवा उर भनेको नको लागि, डट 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 नको लागि भन्ने ग्रामर हो है त। यहाँ के भयो त? आने हो फिजारुल यन्जाङ हार वानन्दे हो, नमस्कार भिजा थप गर्नको लागि आएको हुँ भन्दाखेरि ने योगी सिन्सङ बुद्ध सब हो, हजुर यहाँ एप्लिकेसन फर्मदेखि चाहिँ लेख्नुहोस् भनेर भन्दैछ। र हाम्रो एन्सर नम्बर चाहिँ यन्जाङ हार भन्ने 2 नम्बरको भयो त। त्यस्तै 17ले भन्छ गाले भन्दैछ हसुरुल थागो खल्कायो, बस चढेर जाउँ त भनेर प्रस्ताव गर्दैछ। छ्याछरुल थागो खल्कायो, छ्याछल चढेर जाउँ त, कुन चाहिँ चढौँ भनेर सोध्दैछ होइन। नाले भन्छ आच्छिमेनुन छागा मानी छ्याछरुल थाप्सिदा भनेर भन्यो। बिहानमा चाहिँ गाडी धेरै भएकाले भन्ने कुरा चाहियो। छ्याछल चढौँ भनेर भन्दैछ होइन। माखीको जाम भएर, माक्ता भनेको रोक्नु। अब यसैमा फिदोङ होइन, आफै हुने कुरा, अरू नै कुनै शक्तिद्वारा केही कुरा गरिँदैछ भने अथवा केही कुरा आफूले भोगिँदैछ भने त्यस्तो अवस्थामा फिदोङ प्रयोग गरिन्छ। माक्ताको के हुने भयो त भन्दा माखिदा हुने भयो। यही माखिदा भन्ने भवलाई चाहिँ ग्रामर टाँसेर बनाउनु पर्नेछ। माखीको रोकिएर भन्ने भयो होइन, रोकिएर त्यस पछाडि केही अर्को कुरा थप हुनुपर्ने अवस्था छ, क्रम मिलाउनु पर्ने छ भने चाहिँ माखीको हुन्थ्यो। तर यहाँनिर के छ त, यो कारणले गर्दा चाहिँ यो चढौँ भन्ने अर्थ आइराखेको छ भने चाहिँ कारण चाहिएको छ हामीलाई। माख्यस जाम भएर, जाम भएर भनेर माख्यस भन्ने आयो। अब यहाँनिर अर्को हेर्नुभयो भने माखी गना होइन, जाम हुने अथवा भन्ने भयो, अथवा यो हुने कुरा भएन। अब यहाँ दुईटा कुराले चाहिँ हामीलाई झुक्क्याउँछ, माखी निक्का जाम भएकाले माख्यस जाम भएर। जस्तो यो मान्छे चाहिँ आछिमे छागा मानी माख्यस नुजसयो नुजसयो भनेर भनेको थियो भने चाहिँ उसले आफ्नो कुरा गर्दा चाहिँ माख्यस भन्ने कारण पेस गर्न सक्थ्यो। तर पछाडि चाहिँ केही सुझाव आदेश अनुरोध केही आएको छ यदि भनेदेखि त्यस्तो कन्डिसनमा यो माख्यस अथवा माखी निक्का होइन, निक्कावाला छ भने निक्कावाला लाउनु चाहिँ पहिलो प्राथमिकता हुन जान्छ है त। र यस्तो कन्डिसनमा के भयो त, पछाडिपट्टिको कुरा हेरेर यो दुईटा मध्ये कुन हो भनेर छान्न सकिन्छ। अब यहाँनिर पछाडिपट्टि चाहिँ अब चढौँ भनेर प्रस्ताव गरेको छ, प्रस्ताव आदेश अनुरोध केही छ आएको भनेदेखि चाहिँ त्यस्तो कन्डिसनमा निक्कावाला ग्रामर प्रयोग गर्नु बेस्ट हुन्छ। र यसमा चाहिँ माखी निक्का भन्ने भयो होइन, माखी निक्का हाम्रो एन्सर नम्बर 3 हुने भयो है त।
18ले भन्छ नेइल छिङ्गु खेरोन सिकी नुन्दे मुसुन ओसुल इबया थेयो। भोलि चाहिँ साथीको विवाह समारोह, विवाह पार्टीको अथवा विवाह समारोह हुने भएकाले कुन चाहिँ कपडा लगाउनै पर्ने हुन्छ भनेर सोध्दैछ। नाले भन्छ हाङ्गुगेसनन् खेरोन सिगे फोतोङ छङजाङली भयो। प्राय जसो छङजाङ भनेको औपचारिक पोसाक अर्थात् सुटलाई चाहिँ लगाउँछन् भनेर भन्दैछ। भनेपछि के भयो त? अब यहाँनिर खानु गएपछि भन्ने भयो, खाजीमा गए तापनि अथवा गए तर भन्ने भयो नि, तर अथवा गए तापनि। खानु गएपछि खागो गएर होइन, गइसकेर केही गर्नुपर्नेछ। खेरन्सिके खागो छुगी गुमुल नेया थियो भनेको भए चाहिँ खागो भन्न सकिन्थ्यो होला। अब यहाँनिर के हो त? खाल्ते भन्ने बाहेक अरू कुनै पनि अप्सन मिल्दैन होइन। बिहेको पार्टीमा जाने बेलामा चाहिँ साधारणतया सुटलाई लगाउँछन् भनेर भन्दैछ है। त्यस्तै 19 र 20 मा पनि त्यस्तै खाली ठाउँ भर्नुपर्नेछ। 19ले भन्छ यी खुदु सागो सिफुन्दे खेन्छनायो। यो खुदु भनेको के हो त भन्दा यो चाहिँ पार्टी सुज होइन, पार्टी सुजलाई चाहिँ किन्न चाहने भएकाले ठिकै हुन्छ होला त भनेर सोध्दैछ नालाई। नाले भन्छ ने ठिकै हुन्छ। वंशी अन्ते छाल औलक काछुन्दे हानबन। वङजीलाई चाहिँ राम्रोसँग सुहाउँछ जस्तो लाग्छ, त्यसैले एकपटक। अब गाले सोध्यो यो ठिकै हुन्छ भनेपछि नाले चाहिँ तिमीलाई ठिकै हुन्छ जस्तो छ, सुहाउँछ जस्तो छ भनेपछि त उसले एकचोटि लगाइ हेर भन्नु पर्यो नि त होइन, एकचोटि लगाइ हेर कस्तो देखिँदो रहेछ भन्नु पर्यो। अब त्यो किसिमको चाहियो हामीलाई। भनेपछि यहाँनिर हेर्दाखेरि के छ त? सिनफोरियाको हो लगाउने विचार गर्छु। यदि त्यो आफैले जसले चाहिँ लगाउन खोज्दैछ उसले चाहिँ मलाई चाहिँ यो सुहाउँछ जस्तो लागेको छ त्यसैले म लगाउने विचार गर्छु भनेको भए हुन्थ्यो। तर यहाँ अर्कोले चाहिँ नाले चाहिँ गालाई लगाउनुहोस् भन्ने खालको चाहिँ चाहिएको छ है त हामीलाई। सिनफोको इसायो लगाई हेर्दैछु भन्ने यो पनि मिलेन होइन। सिनफन्जगी इसायो लगाई हेरेको अनुभव छ भन्ने कुरा पनि मिलेन। सिनफोसे हो लगाई हेर्नुहोस् भन्ने नै हाम्रो एन्सर हुन्छ। 20ले भन्छ प्रश्नवाचक चिन्ह आएको छ है त पछाडि। ओनुल मोइमे चोम नुत्के, आज मोइम भनेको भेला अथवा भेटघाटमा चाहिँ केही ढिला गरी होइन, गे भनेको त ने गरी, डट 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 ने गरी अथवा गरी, यो पनि ग्रामरै हो है त। ढिला हुने गरी चाहिँ खाली ठाउँ छ अनि प्रश्नवाचक चिन्ह छ। अनि यो एल्चीको हो होइन छिटै आउनुहोस् भनेर जवाफ दियो। भनेपछि अब यहाँ प्रश्न हुने किसिमको सोध्नु पर्यो। खास यो गएँ भनेर पास्टमा छ होइन, पास्ट प्रयोग गर्न मिलेन किनभने आजको कुरा छ, भएको छैन। कि फ्युचर आउनु पर्यो होइन, फ्युचर आउनु पर्यो अनि प्रश्न पनि आउनु पर्यो, दुईटा कुरा सँगसँगै हुनु पर्यो है त। फ्युचर पनि हुनु पर्यो, प्रश्न पनि हुनु पर्यो, दुइटै कुरा हुने खालको चाहिँ हामीले हेर्नु पर्यो। अब कि चाहिँ अहिले यसले प्रेजेन्ट टेन्समा कुराकानी गर्दै गरेको भएर प्रेजेन्ट टेन्स भए पनि फरक चाहिँ पर्दैन होइन। खागे थ्यास जाने भएँ, जाने भएँ भन्ने कुराले त प्रश्न आउँदैन त, जवाफमा प्रयोग हुन्छ। भनेपछि यो पनि भएन, यो पनि भएन। खालकत काथायो र खादो थेयो भन्ने कुरा छ। अब यहाँ दुईटा कुरा यहाँ हेर्दा यो दुइटै मिल्छ जस्तो देखिन्छ है त। अब कसरी छुट्याउने त भन्दाखेरि जस्तो यहाँनिर खालकत काथायो जान्छ जस्तो छ भनेर त प्रश्न सोधिँदैन नि त होइन, यो त के त जवाफ दिँदाखेरि प्रयोग गरिन्छ। यो चाहिँ खादो थेयो, जवाफमा पनि प्रश्नमा पनि दुइटै कुरामा यो थेयो भन्ने कुरालाई चाहिँ प्रयोग गर्न सकिन्छ। अब के भयो त, आज भेलामा चाहिँ अलिक ढिलो गरी गए पनि हुन्छ भनेर प्रश्न गर्न सकिने भयो। आनियो इल्चीको से होइन छिटै आउनुहोस् भनेर भन्यो, यसले सोध्यो नि त होइन, सोधेपछि हुँदैन भन्यो यसले, अनुमति माग्दैछ यसले। अब यो तलको चाहिँ यो नभएको थियो भने खालकत काठायो भन्ने कुरा पनि हुन सक्थ्यो, तर प्रश्नवाचकमा चाहिँ अलिकति यो सुहाउँदिलो हुँदैन है त। र हाम्रो एन्सर नम्बर 1 हुन गयो। हाम्रो सुजन बुढाथोकीज्यूले ह्यान्ड रेज गर्नुभएको छ है त। ल के छ प्रश्न गर्नु होला है अनम्युट गरेर। सुजन बुढाथोकी।
Hello sir.
हजुर हजुर।
के किन जुममा जोइनै हुँदैन सर? 10 मिनट त खोज्नै लाग्यो।
होइन, आइडी पासवर्ड हालेपछि त जोइन हुनुपर्ने त, अनि कसरी जोइन हुनुभयो त अहिले?
फेरि उता मेसेन्जरमा के अरे त्यो वाट्सएपमा गएपछि मात्रै जोइन भयो कि, यता जुमबाट चाहिँ भएन।
त्यस्तो त नहुनुपर्ने हो, आइडी र पासकोड हालिसकेपछि जोइन हुन्छ है त।
के भयो? ल यही सोध्नको लागि के रहेछ त्यो।
ए हुन्छ हुन्छ हस्। सुनिता थिङ अनम्युट गर्न सक्नुहुन्छ है त।
नमस्ते सर।
हजुर नमस्कार।
सर, यो क्वेसन बुकमा छैन हो?
यो बुकमा छैन, हाम्रो पिडिएफ, यो चाहिँ पहिलाको मोडल क्वेसन हो, पिडिएफ फाइल हिजो पठाइदिएको छ है त ग्रुपमा।
ए हस् सर, धन्यवाद।
हुन्छ। हाम्रो दिलीप कुमार यादवज्यूले के सोध्न खोज्दै हुनुहुन्थ्यो?
हजुर सर, नमस्कार।
हजुर नमस्कार।
सर, यहाँ मलाई मतलब ठुलो फरक भनेको खालगत खाता छ यहाँ, मतलब फ्युचर आएपछि मात्रै यो हुन्छ जस्तो मतलब सोचिरहेको छु, के कस्तो छ यो?
यो त फ्युचरै हो होइन, खालकतका थायो भन्ने फ्युचरै हो। अब यो जस्तो मोहिम सुरु हुनुभन्दा अगाडिको कुरा भइसकेपछि त फ्युचरकै कुरा त हो नि त, वर्तमानमा गरे पनि कुरा चाहिँ फ्युचरको हो नि त होइन।
फ्युचर आउँछ।
आज चाहिँ भेलामा अलिक ढिलो होला जस्तो छ भन्न पनि सकिन्थ्यो, तर प्रश्नले दिएन नि त हामीलाई।
ए।
म आज ढिलो हुन्छु होला जस्तो छ है भन्न चाहिँ सकिन्छ, नसकिने होइन होइन, किनभने आएकै छैन नि त, त्यो फ्युचरकै कुरा हो नि त। इल्ची कोसे हो भन्दैछ, आएको छैन यो भनेपछि यो हुन बाँकी नै छ, फ्युचर चाहिँ हो, तर के त भन्दा प्रश्नवाचक चिन्हले चाहिँ हामीलाई बिगार्यो नि त है त। प्रश्न थिएन भने यो पनि हुन सक्थ्यो है त।
ए हुन्छ। हस् सर, thank you sir.
अब फेरि 21 देखि 22 सम्म नि खाली ठाउँ भर्नुपर्ने छ है त। गाले भन्छ छनुन खोङाङिना होथेरेस इरागो सिपुन्दे अत्तन सुनबिरुल हेया हल्कायो। म चाहिँ खोङाङ भनेको एयरपोर्ट, इना भनेपछि अथवा वा अथवा होटेलमा चाहिँ काम गर्न चाहने भएकाले कसरी तयारी गरौँ, अत्तन होइन, कुन चाहिँ तयारीलाई गर्नै पर्ने हुन्छ त भनेर सोध्दैछ अर्को मान्छेलाई। नाले भन्छ खोङाङिना होथेरे वेगुगरुल छारेया थयो। एयरपोर्ट अथवा होटेलमा विदेशी भाषालाई चाहिँ राम्रो गर्नै पर्ने हुन्छ भनेर भन्दैछ होइन। अब त्यसो भए के हुन्छ होला त भन्दाखेरि 4 नम्बरबाट आउँ त, छुयप हाजा माजा। छुयप हाजा भनेको रोजगार गर्नु, हाजा माजा गर्ने बित्तिकै अर्को केही घटना घटेको थियो भनेदेखि चाहिँ यो लगाउन सकिन्थ्यो, तर यस्तो कुरा छैन होइन। छुयप हानन्जी रोजगार गरेको हो कि होइन भनेर केही कुरा पुष्टि गर्न चेक गर्ने खालको सेन्टेन्स थियो भने त्यो पनि हुन सक्थ्यो। छुयप हेदो रोजगार गरे पनि त्यो पैसाले मलाई घरै चल्दैन भन्ने खालको पछाडि केही आएको थियो भने यो प्रयोग हुन सक्थ्यो होइन, योभन्दा विपरीत कुरा केही पछाडि आउनु पर्थ्यो। अब यसले चाहिँ यसमा काम गर्ने हो भनेदेखि चाहिँ विदेशी भाषालाई राम्रोसँग गर्नै पर्ने हुन्छ भन्ने कुरा नै चाहियो होइन। भनेपछि के हो त, छुयप हार्यमेन रोजगारी गर्ने हो भने विदेशी भाषालाई राम्रोसँग गर्नै पर्ने हुन्छ भन्ने नै हाम्रो एन्सर 2 नम्बर हो। अब 23 र 24 को हामीलाई सबैभन्दा गाह्रो लाग्ने होइन थुल्लिनमा चाहिँ यो कन्डिसनमा हामीले कुनै पनि हालतमा यो मात्रै हेरेर चाहिँ पार लाग्दैन है त, किन भन्दा यो आफैमा गलत नहुन पनि सक्छ, यो सेन्टेन्सको हिसाबले चाहिँ यो गलत भएको हुन्छ, तर ऊ आफैमा यति नै शब्द चाहिँ गलत भएको हुँदैन है त। त्यो कारणले गर्दा सबै कुरा हेर्नु पर्यो यसमा, फिदोङसा सादोङसा अनि डाइरेक्ट इन्डाइरेक्ट स्पिच सबै कुरा के छ हेर्नुपर्ने हुन्छ है त। हाम्रो गौतम खड्काज्यूले ह्यान्ड रेज गर्नुभएको छ, प्रश्न गर्न सक्नुहुन्छ है त। अनम्युट गर्नु होला है।
होइन, माथिल्लो कति 23 22 नै 22 नम्बर नभएर हो सर।
ए, यो एउटा स्किप हुने चाहिँ पुरानै बानी हो है त, हिजोदेखि लागेको। ल ठिक छ, ठिक छ।
ए हस्, त्यसकै लागि हो।
ल 22 नम्बरकै गरौँ पहिला है त। ओनुल खोङयन अतेसयो होइन, आजको प्रस्तुति कुनै सार्वजनिक प्रोग्राम चाहिँ कस्तो भयो त भनेर सोध्दैछ है त। छनुन खिदेरुल मानी हेर्नुहुन्थे सेङ्गाकोदा छेमी अम्ने हो। म चाहिँ खिदे भनेको अपेक्षा होइन, अपेक्षा चाहिँ धेरै गरेँ तर अब यस्तो अवस्थामा चाहिँ तर भन्न सकियो है त। यो कारणको रूपमा भएकाले भनेर पनि प्रयोग गर्न सकिन्छ, तर भन्ने कन्डिसनमा दुइटै कन्डिसनमा प्रयोग गर्न सकिन्छ। सेन्टेन्सको स्ट्रक्चर कस्तो छ त्यो अनुसार गर्नु पर्यो। यहाँ चाहिँ तर भन्न सकिने खालको छ है त। मैले अपेक्षा चाहिँ धेरै गरेँ तर सोचेको भन्दा रमाइलो भएन रहेछ, रमाइलो नहुने रहेछ भनेर भन्दैछ है त। नाले भन्छ ने नमु छिरु यसयो, हजुर धेरै बोर भयो। थारुन खोङ्यनुल अरू प्रस्तुतिलाई अब के हुन्छ होला त? यहाँनिर के भयो त भन्दा यो आजको प्रस्तुति हेरे, समय पनि गयो होइन, यिनीहरूले हेरिसके, समय त गइसक्यो नि त, अब प्रस्तुति हेर्न जहिले जान पाइँदैन, छुट्टीको दिन जानुपर्ने। उनले अपेक्षा गरे भन्दा पनि रमाइलो भएन, त्योभन्दा पनि अझै कम भयो भनेपछि थुक्क बरु त अर्कै हेरेको भए हुन्थ्यो, आखिर हामीसँग समय थोरै थियो भन्ने खालको मिनिङ आयो नि त होइन भित्रबाट।
अब के भन्नु त नाले, हजुर एकदमै बोर भयो, अरू कन्सर्टलाई चाहिँ फोलमान हेस्सयो। फोलमान आधा भनेको के हो त? उलमान आधा, लमान आधा। यो चाहिँ गर्न लायक हुनु होइन, लायक हुनु अथवा ठिक हुनु भन्ने अर्थमा। अब ठिक हुने त कुरै भएन नि होइन, यो बोर भइसकेपछि त गयो, खेर गयो होइन। फोनुन छ हेस्सयो, हेरे जस्तो नाटक गरेँ, नाटक गर्ने कुरा छैन, यहाँ चाहिँ बोर भइसकेको छ होइन, हेरिसकेर बोर भएको छ भनेपछि यो पनि भएन। फोदरा गयो, फोदरा गयो भनेको चाहिँ के हो त भन्दाखेरि देखेँ नि होइन, देखेपछिको अनुभव सुनाउँदाखेरि देखेँ नि भन्ने कुरा भयो। अब अर्को कन्सर्टलाई, अर्को प्रस्तुतिलाई त देखेको कुरा होइन नि त, बोर भएको कुरा हो भनेपछि फोलकल खुरेस हेर्नुपर्ने रहेछ, पश्चाताप भयो होइन। उलकल खुरेत्ता, उल अथवा ल कल खुरेत्ता भन्ने हामीले पढेका थियौँ पहिला है त। थुक्क, यो शब्द बिर्सिनु भएको छैन होला है त। थुक्क बरु अर्कै हेर्नुपर्ने रहेछ भनेर पश्चाताप गर्दाखेरि प्रयोग गरिने ग्रामर हो। र यो ग्रामर चाहिँ धेरै जसो एक्जाममा रिपिट भइरहेको छ है त, त्यही भएर मैले तपाईँहरूलाई नबिर्सिनुहोस् भनेर यो थुक्क भनेर बिच बिचमा लेखिदिँदैछु है त। ल त्यस्तै गरेर अब हामी जाउँ, एन्सर नम्बर हाम्रो 3 भयो है त। 23 को चाहिँ के त भन्दा अन्डरलाइन गरेको भाग गलत भएको कुरा छान्नु पर्नेछ। अब 23 नम्बरमा 1 नम्बरले भन्छ म्याचिल यागुन हेस फिगोन हाल थेन्दे इल्चिक थुर खास सुइसेयो। म्याचिल भनेको केही दिन, यागुन हेस भनेको, यागुन भनेको चाहिँ ओभर टाइम है त। ओभर टाइम रातिको काम गर्ने भन्ने अर्थ हुन्छ। अब सिफ्टकै काम गर्नु पर्यो भने चाहिँ यागान हुन्छ है त। रातिको सिफ्टै गर्नुहुन्छ तपाईँ भने चाहिँ यागान हुने भयो। ओभर टाइम गरेर राति काम गर्नुहुन्छ भने चाहिँ यागुन हुन्छ। फिगोन हाल थेन्दे गल्नु भयो होला जस्तो सोचेको छु होइन, मलाई त्यस्तो लाग्छ, छिटै फर्की गएर आराम गर्नुहोस् भनेर भन्दैछ होइन। छिटै फर्की गएर आराम गर्नुहोस् भनेपछि यसमा गलत केही पनि भेटिँदैन है त, यो ओके छ। याक्सोक नालचारुल इज बरिलका फा सुछबे मेमो हे न्वासयो। याक्सोक नाल्चा भनेको के त? बाचाको समय होइन, मिति चाहिँ। इज बरिलका फा, इज बरिदा भनेको बिर्सी पठाउनु होइन, इत्ता, इत्ता भनेको बिर्सनु, आ बरिदा भनेको गोमाल्ला जस्तै होइन। तर फरक के भन्दा यो आ बरिदामा चाहिँ कुनै कुरा कम्प्लिट भइसकेको है त, कम्प्लिट भएको अवस्था धेरै हुन्छ होइन। यो चाहिँ बिर्सी पठाउँछु जस्तो लागेर उल्का फोदा भनेको के हो त? यो चाहिँ चिन्ता गर्दै अनुमान गर्ने कुरा। यो चाहिँ कुनै कुरा अनुमान गर्ने तर के त चिन्ता पनि साथसाथै त्यो भित्र मिसिएको हुन्छ होइन। अब के भयो त भन्दा इज बरिलका फा बिर्सिन्छु भन्ने चिन्ता लागेर सुच्छब भनेको यो चाहिँ डायरी है त। यो कस्तो भन्दा सानो नोटबुक भनेर बुझ्नु पर्यो है त। नोटबुकमा चाहिँ मेमो हेर्नु छ, मेमो गरिराखेँ भन्ने कुरा पनि यसमा काहीँ केही मिस्टेक देखिँदैन होइन, यो पनि ठिक छ। अब 3 नम्बरले भन्छ हुनसिनुन हानगुगिनी रागो हेदो मिदुल जङदोरो हानगुङमारु छारेयो। खुन भन्ने नाम भयो है त, नाम चाहिँ खुन रहेछ। खुन्सी चाहिँ कोरियन भनेर भने पनि होइन, हेदो रागो हेदो भनेर भने पनि मिदुल जङदोरो, उल जङदोरो हामीले ग्रामर पढाएको थियौँ अस्ति होइन, उल अथवा ल जङदोरो। यो के त भन्दा यो चाहिँ मानखुम जस्तै नै हो, तर के त मानखुममा सिधा तुलना हुन्छ, यहाँ चाहिँ लेभल देखाइन्छ, त्यही लेभलसम्म पुग्यो भन्ने स्तर मात्रै देखाउँछ होइन। जङदोरोले चाहिँ सिधा तुलना गर्नु चाहिँ परेन, तर तुलना गर्न सक्ने लेभलसम्म पुग्यो है भनेर त्यो स्तर देखाउने होइन, लेभल देखाउने ग्रामर हो। भनेपछि खुन्सी चाहिँ कोरियन भनेर भने पनि विश्वास गर्न सकिने जत्तिकै कोरियन भाषालाई चाहिँ राम्रो गर्नुहुन्छ भन्ने कुरा पनि यसमा गलत केही पनि भेटिँदैन। अब चौथो नम्बरले भन्छ छेजुदोनुन ख्यङसिदो आरुमदाउन थेदागा नालसिदो छौम आन्छो आयो। अब ठ्याक्कै हामीले पुनमा नानेर थेदागा भन्ने कुरामा चाहिँ उस्तै खालको दुईटा आउनुपर्छ। अगाडि जुन खालको कुरा गर्दैछ त्यही खालको कुरा पछाडि थप्दा मात्रै प्रयोग गर्न सकिन्छ भन्ने कुरा हामीले सिकेका थियौँ अस्ति होइन। थेदागा पुनमा नानीरा होइन, उन मान भए पनि नभए पनि केही फरक पर्दैन आनिरा। अब यो ग्रामर युज गरिसके पछाडि पछाडिको कुरा पनि अगाडिको जस्तै हुनुपर्नेमा यसले के गर्यो त भन्दा छेजुदो नुन ख्यङसिदो आरमदाउन थेदागा नालसिदो छोम आन्सो आएको ठाउँमा यो दुईटा हटाएर नालसिदो छो आयो भनेको ठ्याक्कै मिल्थ्यो। अब यसले आन्सो आयो भनेको कारणले अगाडि पोजिटिभ कुरा पछाडि नेगेटिभ कुरा गर्यो, यसरी बिग्रियो है त। र हाम्रो एन्सर चाहिँ 4 नम्बर हुने भयो। हाम्रो आरसीज्यूले ह्यान्ड रेज गर्नुहुन्छ है त, अनम्युट गर्न सक्नुहुन्छ।
सर, यो माथिको लथेन्दे भन्ने ग्रामरको बारेमा एकचोटि भनिदिनु न। 23कै 1 नम्बर अप्सनको।
ओके ओके ओके, उल थेन्दे होइन,
हजुर।
उल अथवा ल थेन्दे, यो अनुमानै गर्ने ग्रामर हो है त, अनुमान जस्तो लाग्छ भन्ने,
ए।
जस्तो लाग्छ भन्ने नै हो। तर यो अलिकति थोरै केही न केही नेगेटिभ मिनिङ आउँछ पछाडि भनेर बुझ्नु पर्यो। जस्तो ओनुल ओहुए फिगा ओल थेन्दे उसानुल खाजीको खासे हो भन्ने हामीले पहिला एकचोटि पढे जस्तो लाग्छ है त। आज दिउँसो पानी पर्ला जस्तो छ, अनुमानै हो नि त होइन, अनुमानै हो। तर के त त्यो अनुमान गरिसके पछाडि चाहिँ केही न केही नेगेटिभ कुरा आउनु पर्यो कि त्यसमा होइन, हो त्यस्तो बेलामा प्रयोग हुन्छ यो उल्थेन्दे। अब यहाँ के भयो भन्दाखेरि यहाँ माथि हेर्नुभयो भने 23 नम्बरको फिगोनाल थेन्दे गल्नुभयो होला भनेर अनुमान गर्दैछ होइन। गल्ने कुरा त आफैमा के हो त, राम्रो कुरा त होइन नि त होइन, थोरै केही न केही नेगेटिभ कुरा चाहिँ त्यहाँनिर हुनु पर्यो है त। त्यस्तो कन्डिसनमा उल्थेन्दे अथवा लथेन्दे प्रयोग गरिन्छ, यो अनुमानै हो भनेर बुझ्नु।
ए हस् सर, हुन्छ ल।
खिमजी हो है त, अनम्युट गर्न सक्नुहुन्छ।
हजुर सर, हजुर। यो 3 नम्बरको पनि के सर, यो मिल्ला मिल्ला जस्तो लाग्छ त।
3 नम्बरको भन्नाले
किनभने त्यो यो 23को 3 नम्बरको त्यो हाङ्गुकिन छ नि, त्यसमा वेगुकिन भएको भए चाहिँ नमिल्न सक्थ्यो।
होइन नि, हामीलाई के चाहिएको छ, हामीलाई गलत कुरा पो चाहिएको छ त होइन, गलत बिग्रेको कुरा चाहिएको छ नि।
अँ, ए कोरियन मान्छे राम्रोसँग बोल्छ भन्ने भयो नि त होइन?
अब यहाँ हेर्नु है त, खुन्जी चाहिँ कोरियन भनेर भने पनि होइन, भन्नुको अर्थ के त कोरियनै भन्दा पनि हुने गरेको भन्न खोज्यो नि त होइन, विदेशी हो हुन चाहिँ, तर के त यसले चाहिँ कोरियनै हो भनेर भने पनि विश्वास गर्ने जत्तिकै लेभलको कोरियन भाषालाई राम्रोसँग गर्नुहुन्छ भनेपछि अब विदेशी भन्यो भने त बिग्रिहाल्यो नि। वेगुगिनिरहेको हेदो भनौँ भने त विदेशीले त कोरियन भाषा राम्रो गर्नै सक्दैन नि, अनि भन्नै परेन नि यो कुरा होइन। यहाँ के भयो त, ऊ चाहिँ कोरियन जत्तिकै राम्रो बोल्छ भन्ने त्यो लेभल देखाउन खोजिएको छ नि त।
अँ,
पछाडि कोरियन भाषा राम्रो गर्छ भन्ने नभएको थियो र नराम्रो गर्छ भनेको भए चाहिँ फेरि विदेशी हुनुपर्थ्यो, तर यति राम्रो गर्छ कि कोरियनै भन्दा पनि विश्वास लाग्ने जत्तिकै लेभलको राम्रो गर्छ भन्ने कुरा आयो नि त होइन।
ए हजुर हजुर हजुर।
त्यो भएपछि यो गलत भएन नि त, हामीलाई चाहिँ गलत कुरा चाहिन्छ है।
अँ, मैले चाहिँ ग्रामर नबुझेर रहेछु भन्नु पर्यो। हस् हजुर।
ए ओके ओके ओके, ल हुन्छ।
हस्।
अब 24 नम्बर है त, 24 नम्बरले के भन्नु त, 4बाट आउँछु ल म यो पालि चाहिँ है त। छिङ्गुदुल हागो सेङ्गिल फातिरुल हानुरागो थोनुल था स बरसयो। साथीहरूसँग जन्मदिनको पार्टीलाई गर्ने भनेर होइन, पैसालाई सबै प्रयोग गरी पठाएँ भनेर भन्दैछ होइन। आ अ परिधान लगाएको छ यसमा पनि। अब हानुरागो नुरागो ग्रामर कारण हो, तर के त कुनै पनि काम गर्दाखेरि त्यसदेखि पछाडि त्यो अगाडिको कुराको कारणले गर्दा पछाडिपट्टि कुनै काम बिग्रनु, गाह्रो हुनु, काम नहुनु, प्रायः जसो यो तिनवटा कुरा आउनुपर्छ पछाडि, नेगेटिभै हुनुपर्छ। अब यसले चाहिँ पैसा सबै खर्च गरी पठायो भने जस्तो काम बिग्रियो नि त, पैसा सकिएपछि त गाह्रो हुन्छ हो। त्यो कारणले गर्दा के भयो त, नुराको ग्रामर प्रयोग गरेर प्रयोग गरी पठाएँ भन्ने कुरा लगाउन पाइयो होइन। सेङ्गिल फातिरुल हानुरागो नमु हेङबो खेसयो भनेको भए बिग्रिन्थ्यो फेरि। यहाँ के भयो त, पैसा चाहिँ खर्च गरी पठायो भनेपछि त पैसा सकेपछि त काम बिग्रियो नि त एउटा होइन, अथवा गाह्रो हुन्छ पैसा भएन भने। यस्तो कन्डिसनमा नुराको प्रयोग गर्न मिल्छ, यो ठिक छ है त। 3 नम्बरले भन्छ आछिमे नुत्के इरनास थेक्सिरुल थालसु वाक्य अफसस हो। बिहान चाहिँ ढिलो उठेको भएर ट्याक्सीलाई चढ्न बाहेक विकल्पै थिएन।
अब मानिलियो तपाईँ 9 बजी चाहिँ कम्पनीमा जानुपर्ने, तपाईँको कम्पनीमा जाने गाडी 8 बजी लाग्थ्यो बस होइन, तपाईँ उठ्नै 8 बजेर 20 मिनटमा उठ्नुभयो भने अब ट्याक्सी चढ्न बाहेक विकल्प छैन नि त होइन। र लसु वाक्य उल्सु वाक्य अप्ता भन्ने ग्रामर चाहिँ के हो त भन्दा अब यो गर्नुको विकल्पै छैन, उपाय छैन भन्ने बेलामा प्रयोग गर्ने ग्रामर हो भनेपछि यो पनि गलत भएन, ठिक भयो है त। ढिलो उठ्यो नि त होइन, ऊ ढिलो उठिसकेपछि त बस छुट्यो होला, अब ट्याक्सी नचढिकन पुगिँदैन, बसै भए पनि ढिलो भएपछि त बस त बिस्तारै रोक्दै रोक्दै जान्छ, अब टाइममा पुग्नलाई त ट्याक्सी चढ्नु पर्यो भन्ने अर्थ आयो। त्यस्तै 2 नम्बरले भन्छ फजाङनिमी खुम्यो हिरे वैसिगुल हालकरागो हासेसयो। खुजाङनिमले शुक्रबारमा कम्पनी पार्टीलाई गर्ने भनेर भन्नुभयो। इन्डाइरेक्ट स्पिचमा उल अथवा ल करागो हादा भनेको के त भनेर भन्नु, फ्युचर टेन्समा भनेर भन्नु भन्ने कुरा आयो होइन। त्यही कुरा हो, खजाङनिमले चाहिँ यसो भन्नुभयो भनेर अरू कसैलाई सुनाउँदाखेरि फ्युचर टेन्समा चाहिँ उल करागो अथवा ल करागो हादा प्रयोग गर्नुपर्ने थियो। हादामा फाचिम नभएको कारणले ल करागो हादा प्रयोग गरियो। वैसिगुल हाल करागो हासेसयो। खजाङनिमले शुक्रबारमा कम्पनी पार्टीलाई गर्ने भनेर भन्नुभयो भन्ने कुरा पनि सही छ है त, गलत छैन। त्यस्तै 1 नम्बरमा हेर्नुभयो भने खुसारामुन थोनी मानु मेन्छदो खुजाइन सके हो। त्यो मान्छे चाहिँ पैसा धेरै भएर पनि अथवा हुँदा हुँदै पनि धनी जस्तो नाटक गर्छ भन्नु। अब ठ्याक्कै के भयो त, पैसा धेरै भएको मान्छेले धनीको नाटक गर्नै पर्दैन नि होइन, ऊ अलरेडी धनी छ भनेपछि कस्तो मान्छेले चाहिँ धनीको नाटक गर्छन् त भन्दा गरिबले। भनेपछि के भयो त, अब यो फुजाइन छ खेयोलाई नै मिलाउने हो भने मानु मेन्छदोको ठाउँमा हामीले अप्सु मेन्छदो लगाउनु पर्यो। खुसारामन थोनी मानु मेन्छको ठाउँमा अप्सु मेन्छदो फुजाइन सके हो, धनीको नाटक गर्छ होइन, कोट प्यान्ट लाउँछ टक्क जान्छ, भरे घरमा जाँदा खानेकुरै हुँदैन होइन, यस्तो खालको नाटक गर्ने मान्छेहरू हुन्छन्। नेटवर्क मार्केटिङ गर्नेहरूले चाहिँ यस्तो गर्छन् होइन। के हो त, पैसा नभए पनि धनी जस्तो नाटक गर्छ भन्ने भयो। अब यो फुजाइन छकलाई चाहिँ हामीले मिलाउने हो भनेदेखि यस्तो अवस्थामा चाहिँ खम्सो आगे सारायो भन्न सकिन्छ है त। खम्सो आगे सारायो भन्नुको अर्थ चाहिँ मितव्ययी हुनु अथवा फजुल खर्च नगर्ने, साधारण गरी होइन, फजुल खर्च नगर्ने, नगरी बाँच्छ अथवा जिउँछ भन्न सकिन्छ। यसरी मिलाउन पनि सकिन्छ अथवा अप्सु मेन्छदो भन्नु भने अझै राम्रो मिल्छ है। र हाम्रो एन्सर नम्बर चाहिँ 24 को 1 नम्बर हुन्छ है त, गलत कुरा। हाम्रो रबिन सी अनम्युट गर्न सक्नुहुन्छ है त।
सर जस्तै यहाँनिर खुसारामी थोनी मानु मेन्स दोको ठाउँमा अप्सु मेन्स लाउँदा पनि मिल्यो र खुसारामी थोनी मानु मेन्स दो खाना नान छ सय भन्दा पनि मिल्छ होला नि कि मिल्दैन?
मिल्यो। खाना नान छक्के हो भन्न पनि मिल्छ।
त्यसो भन्दा पनि मिल्छ होला है। फुजाको ठाउँमा खाना खाना भनेको त अब गरिब हुनु, पैसा धेरै भएर पनि गरिब भएको जस्तो नाटक गर्छ भन्दा त त्यो त मिल्न गयो नि त होइन?
खानान भन्ने शब्द नै भयो। अब कस्तो हो भन्दाखेरि
खाना नान खानान छ घे हो यस्तो भन्दाखेरि मिलेको हो कि होइन? कन्फ्युज भयो कि।
अब यहाँ हेर्नु त छकादा,
हजुर।
यो छकादा ग्रामरमा उन अथवा न आउनु पर्यो नि त होइन।
हजुर।
अब खानानमा अलरेडी न छ, अब उन अथवा न छकादा लगायो भने यो कहाँ लाउने त?
होइन,
अलिकति
खान हान छ घे हो भन्न मिल्दैन? खानान छ घे हो।
खानान हादा हान सके, ओके, खानान सके हो।
त्यही त, त्यस्तो भन्दाखेरि त मिल्न गएको हो जस्तो लाग्यो कि, त्यही भएर मिल्छ कि मिल्दैन?
त्यसो गर्दा पनि मिल्न चाहिँ मिल्छ।
अँ, त्यो के वाक्य मिल्दैन भन्न खोजे हो, त्यो कन्फर्म गर्न खोजे कन्फ्युज भएर।
मानव मान्छेको ठाउँ यो अलिकति खानान हान सके हो भन्न पनि सकिन्छ, गरिब भए जस्तो नाटक गर्छ भन्न पनि सकिन्छ, नसकिन्छ।
पैसा धेरै भएर पनि गरिब भएको जस्तो नाटक गर्यो भन्दा त अब त्यो मिल्यो नि त यो लेखाइ चाहिँ। लेखाइ मिल्दा त अब आन्सर हुने कुरो भयो नि।
खानान हान सके हो
अँ,
यसो भन्न पनि पाइयो।
खानान छ के हो।
गरिब जस्तो नाटक गर्छ होइन।
हजुर। हस् हुन्छ, यही भन्न खोजेको सर मैले। Thank you.
हुन्छ हुन्छ। अब त्यस पछाडि हाम्रो 25 देखि 26 मा चाहिँ खाली ठाउँ भर्ने कुरा छ। ठाउँ ख्वारोइ आलमाजन गसुल खोरुसियो भनेर भनेको छ। नेक्स्ट होइन, यो कोष्टकमा चाहिँ सबैभन्दा मिलेको कुरा छान्नुपर्नेछ। 25मा गाले भन्दैछ आइदुरुल थेरिगु खाल मानहान युजकचिगा इसुमेन सुत्सन्चोम हेजुसेयो भनेको बच्चाहरूलाई लिएर खालमा नादा भनेको त खादामा उलमा नादा प्रयोग गरियो है त। यो भनेको जान लायक भएको, युजकची भनेको ऐतिहासिक ठाउँ होइन, स्थल छ भने चाहिँ छुछन भनेको के त सिफारिस गर्नु, रिकमेन्ड केही गरिदिनुहोस्। अब यस्तो कन्डिसनमा प्लिज भन्न सकिन्छ होइन, कृपया केही अलिकति भन्ने पनि हुन्छ। कृपया भन्ने चाहिँ यस्तो खालको कन्डिसनमा कृपया भन्न पनि सकिन्छ होइन। सिफारिस कृपया गरिदिनुहोस् भनेर भन्दा नाले भन्छ ख्यङजुगा यक्सागा खिफुनिका आइदुरागो छोल कयो, बच्चाहरूसँग चाहिँ राम्रो हुनेछ भनेर भन्दैछ। अब त्यसो भए एउटा नम्बर एक नम्बरले भन्छ थुल्ल फोदोरुक, थुल्ल फोदा भनेको के त घुमेर हेर्नु होइन, घुमेर हेर्ने गरी राम्रो हुनेछ भन्ने कुरा अलिकति भएन होइन। यसरी गर्नेछु भन्ने कुरा आउँदाखेरि चाहिँ हुन्थ्यो, तर यसले सुझाव दिँदैछ, अर्को मान्छेलाई भन्दैछ, अनि अर्को मान्छेलाई भन्दाखेरि घुमेर हेर्ने गरी ने गरी भन्ने कुरा चाहिँ अलिकति प्रसङ्ग मिल्दैन है त, त्यो एन्सर हुने भएन। थोल्ल फात्त रामेन, घुमेर हेर्ने हो, हेर्नुभयो भने भन्ने भयो, हेर्नुभयो पास्ट टेन्स आइसक्यो होइन यहाँ। अब यहाँ जान चाहँदैछ उसले, फ्युचर हुनुपर्ने पास्ट टेन्स आयो, त्यसमा पनि हेर्नुभयो यदि भने तपाईँको अनुभव कस्तो रह्यो भन्ने कुरा आउनुपर्छ नि त पछाडि होइन, भनेपछि यो पनि भएन। थोल्ल फोन्दा निक्का, घुमेर हेर्छु भन्दैछु त, फोन्दा निक्का भनौँ भने यो चाहिँ कस्तो भन्दा घुमेर हेर्छु भन्दैछु त भनेर अलिकति रुखो रुखो तरिकाले जवाफ दिँदाखेरि प्रयोग गरिन्छ। म भन्दैछु त सुन्दैनस् भन्ने हिसाबले प्रयोग गर्दाखेरि चाहिँ यो प्रयोग गरिन्थ्यो। अब 2 नम्बरमा छ थोल्ल फोगिए, घुमेर हेर्नमा चाहिँ राम्रो हुनेछ भन्ने कुरा नै सबैभन्दा उपयुक्त एन्सर हुन्छ है त, 2 नम्बर एन्सर हो। 26 भन्छ ओनुल खुन्सीका वे इरक्खे सिलसुरुल मानी हाँच्यो, आज खुन्जीले किन यसरी, सिल्सु भनेको गल्ती होइन, गल्ती चाहिँ धेरै गर्नुहुन्छ भनेर ट्याग क्वेसन उसैलाई गर्दैछ है त, उसैलाई हो कि अरू कसैलाई हो हेरौँ है त, ट्याग क्वेसन चाहिँ गर्दैछ कसैलाई। कुरो के हो त्यसो रहेछ। अझै फाल्फ्यो छुनबिरुल मानी, हिजो प्रस्तुतिको तयारीलाई चाहिँ धेरै अनि खाली ठाउँ छ है त। म थाके हो के आधा भनेको त ने गरी गर्नु भन्ने भएन, गर्न नसक्ने गरी गर्छ भन्ने भयो। अब यहाँनिर गाले चाहिँ गल्ती धेरै गरेको देख्दैछ अनि नासँग कुरा गर्दैछ, अनि फाल्फ्यो, फाल्फ्यो भनेको प्रस्तुति होइन, प्रस्तुतिको कुरा आउँदैछ भने चाहिँ दुईजना दर्शक भन्ने देखियो है त। यिनीहरू कहीँ बसेर प्रस्तुति हेर्दैछन् अनि उसले गल्ती गरेको कुराको बारेमा यिनीहरू चाहिँ गफ गर्दैछन् जस्तो देखिन्छ। भनेपछि गर्न नसक्ने गरी गर्छु अथवा गर्छ गर्नुहुन्छ भन्ने कुरा प्रसङ्ग मिलेन। म तालपन यसो झन्डै गर्न नसकेको भन्ने, अब गल्ती गरिसक्यो उसले झन्डै गर्न नसकेको भन्ने कुरा पनि आएन। म थान सेमिदा गर्न नसकेको जस्तै हो भन्ने छ एउटा, सेम भनेको सेम होइन। अब अर्को एक नम्बरले चाहिँ भन्छ म हेन्ना भयो, गर्न नसकेको जस्तो देखिन्छ। अब यहाँ हामीले बसेर अर्को मान्छेले केही काम गर्दैछ अनि उसले गरेको कुरा चाहिँ यस्तो पो लाग्छ त होइन, यस्तो पो देखिन्छ त भनेर भन्नुपर्छ है त। नगरेको जस्तै हो होइन, तयारी नगरेको जस्तै हो भनेर, अब तयारी गर्यो कि गरेन त थाहा छैन नि त होइन, सेम भनेपछि त उस्तै हो भन्ने कुरा आयो। अब यो चाहिँ अलिकति त्यसरी भन्न अलिक मिल्दैन, हामीले के त अनुमान गर्ने हो नि त होइन, उसले गल्ती गर्यो भने यसले तयारी गर्ने छ क्यारा भनेर अनुमान गर्दाखेरि चाहिँ म थेन्ना पायो, नगरे जस्तो देखिन्छ भन्ने कुरा चाहिँ सबैभन्दा मिल्छ। एक नम्बर एन्सर। हाम्रो विशाल थापाजी अनम्युट गर्न सक्नुहुन्छ है त।
सर, यो खानिका भन्ने चाहिँ बेग्लै ग्रामर हो?
हजुर,
खानिका भन्ने चाहिँ बेग्लै ग्रामर हो र? यो माथिल्लो ग्रामर सब।
यो चाहिँ अलिकति बेग्लै नै हो है त।
फन्दानिका होइन, दानिका भनौँ भने चाहिँ कुनै कुरा उसलाई चाहिँ अलिकति फोर्स गरेर भन्दाखेरि जवाफमा प्रयोग गरिने ग्रामर है त। जवाफ उन अथवा न दानिका होइन। अब यहाँ के भयो त, थुल्ल फोन्दानिका, घुमेर हेर्छु भन्दैछु त भनेर भन्यो होइन। यो चाहिँ उन अथवा न पछाडि दानिका भन्ने ग्रामर हो है त। अब फेरि 28मा पनि गलत कुरा छान्नुपर्नेछ, यो अन्डरलाइन भएको भागको होइन। 1 नम्बरले भन्छ कुत्काजी फोगी हाजी आनन्दामा कुमुल इरुल्सु इसयो। कुत भनेको अन्तिम होइन, अन्तिमसम्म चाहिँ फोगी आधा भनेको के हो त, फोगी भनेको गिभअप गर्नु होइन, अथवा माया मार्नु, गिभअप गर्नु भन्ने भयो। अन्तिमसम्म गिभअप यदि नगर्ने हो भने हाजी आनन्दामेन, दामेन भनेर आयो होइन। म्यान र दामेनको बारेमा पनि हामीले अस्ति अलिअलि छलफल गरेका थियौँ त। म्यान भनौँ भने साधारण भयो, दामेन चाहिँ अलिकति फोर्स गर्ने, यदि भन्ने कुरा, यदिमा एकदम फोर्स गरेर भन्दा दामेन भन्ने व्याकरण बढी प्रयोग हुन्छ, त्यही कुरा हो होइन। अन्तिमसम्म चाहिँ यदि माया नमार्ने, गिभअप नगर्ने हो भने चाहिँ कुम भनेको सपनालाई चाहिँ इरुल्सु इसयो, पुरा गर्न सकिन्छ भन्ने कुरा चाहिँ यसमा काहीँ केही मिस्टेक देखिँदैन है त, यो भन्न सकिन्छ। त्यस्तै 2 नम्बरले भन्छ सागवागा आज सालगिल्ले मेक्के सानन्दे मासी फेल्लो अम्ने। स्याउ चाहिँ एकदमै सस्तो भएर केही वटा किने तर स्वाद चाहिँ फेल्लो अम्ने हो, खासै रहेन रहेछ भनेर भन्दैछ। सागिल्ले होइन, यो गिल्ले भन्ने एउटा ग्रामरै हो है त। यो कस्तो ग्रामर हो त भन्दाखेरि कुनै पनि कुरा हामीले गर्छौँ तर परिणाममा चाहिँ के हुन्छ त पछाडि भन्दा सोचे जस्तो आउँदैन, थोरै नेगेटिभ आउँछ। र यो आफूले होइन, आफू स्वयंले प्रयोग गर्ने ग्रामर हो है त। अरू मान्छेले भन्दा पनि म आफू जो बोल्दैछ त्यो मान्छेले चाहिँ प्रयोग गर्न सक्छ। र गिल्ले भनिसके सागिल्ले होइन, सस्तो भएर, भएर भन्ने नै भयो होइन, भएर भन्ने नै भयो। एर सस्तो भएर केही एउटा किने तर स्वाद चाहिँ खासै रहेन रहेछ भन्ने भयो त। यो चाहिँ आफैले गरेको काम कारण जस्तो पनि देखिने तर पछाडि गएर त्यसको चाहिँ नतिजा चाहिँ राम्रो नआउने कन्डिसनमा प्रयोग गरिन्छ है त। यो पनि ठिकै छ, किन भन्दा उसले चाहिँ सस्तो देखेर किन्यो केही एउटा तर स्वाद चाहिँ राम्रो रहन्छ भन्ने कुरा पनि सान्दर्भिक छ, यसमा गल्ती देखिँदैन है त। त्यस्तै 3 नम्बरले भन्छ छिक्चाङिन छिगो सुथुरे सुरुल फाच्ची आन्नुन सारामुन अप्सुल कयो। छिगो भनेर हामीले अस्ति पढेको थियौँ, छिगो मध्येमा अथवा भएर पनि। र मध्येमा भनेको कस्तो त भन्दा एउटा ग्रुप छ, त्यो ग्रुपको त्यो समूहमा चाहिँ कुनै एउटा अपवाद हुँदैन है भन्ने किसिमले प्रयोग गरिने ग्रामर हो। यो ग्रुपको मध्येमा सेन्टरमा भन्न खोजे होइन, यो ग्रुपमा चाहिँ त्यस्तो फरक कुरा चाहिँ हुँदैन, सबैलाई सेम रुल लाग्छ भन्ने अर्थमा छिगो प्रयोग गरिन्छ। अब छिक्चाङिन छिगो भन्यो होइन, कार्यस्थलमा काम गर्ने मान्छेहरू मध्येमा स्ट्रेसलाई चाहिँ नपाउने मान्छेहरू चाहिँ नहुने छन् भनेर भन्दैछ होइन, नहुने छन्, किनभने सबैलाई स्ट्रेस हुन्छै हुन्छ भन्ने कुरा हो। यसमा चाहिँ अपवाद हुँदैन है भनेर त्यो कार्यस्थलको मान्छेहरू मध्येमा स्ट्रेस पाउँदै नपाउने मान्छेहरू चाहिँ नहुने छन् भनेर भन्ने कुरा पनि यसमा काहीँ केही गल्ती देखिँदैन, सान्दर्भिक छ है त। अब चौथो नम्बरले भन्छ थाउम्जु ए सियमुल फो धनी। थाउम्जु भन्यो होइन, अब दनी कति बेला प्रयोग गरिन्छ भन्दा पास्टमा प्रयोग गरिन्छ, अनि भन्ने हो। अब यहीँ बिग्रियो है त, थाउम्जु भनेको कारणले बिग्रियो। छिनान्जुए भनेको भए हुन्थ्यो होइन, छिनान्जुए सियमुल फो धनी छिङ्गुगा छालमुत थेदाबुल हेत्ताको हेस्सयो भन्न सकिन्थ्यो। अब यहाँ के भयो त भन्दा थाउम्जुए सियमुल फो धनी हाक्सेङदुरी यल्सिम खोङ्बु हामीले अर्को हप्तामा परीक्षालाई दिए अनि विद्यार्थीहरूले चाहिँ मेहनत साथ पढ्छन् भन्ने कुरा चाहिँ एकदमै गलत भयो, यो पास्टमै आउनुपर्छ दनी भन्ने। अब यसलाई कसरी सुधार्ने त भन्दाखेरि साधारण छ है त, यो फोदनीको ठाउँमा फोनिका लगाउन सकिन्छ होइन, थाउम्जुए सियमुल फोनिका हाक्सेङदुरी यल्सिम खोङ्बु हामीले भन्न सकिन्छ। अब अर्को पनि लगाउन सकिन्छ, के त भन्दा सियमी इसस, सियमुलको ठाउँमा उल हटाएर हामीले सिहमी इसस परीक्षा रहेर चाहिँ विद्यार्थीहरूले मेहनत साथ पढ्छन् भन्न पनि सकिन्थ्यो। अब हामीले एक्जाममा त यो सुधारिरहनु पर्दैन, गलत भेटियो भने ठ्याक्क टिक लगाउने, एन्सर लगाउने, हिँड्ने त हो नि होइन। तर यसलाई सुधार्न चाहिँ के त यति दुईटा कुरा राख्न चाहिँ सकिन्थ्यो। हाम्रो एन्सर 4 भयो है त। हेबिन र खड्काजी अनम्युट गर्न सक्नुहुन्छ है त।
सर हजुर, यो भिएसटी र एडभर्टिजमा गिल्ले छ नि यो।
हजुर हजुर,
यसमा त नेगेटिभ गर्दा आउने यस्तो भएर यस्तो नेगेटिभमा हो र सर यो?
अलिकति केही न केही नेगेटिभ सेन्स नै आउँछ।
यो कर्ता आफू नभएर बाहिरी कारणले भएर हो कि सर यो?
होइन नि, सागवाका आज सागिलले होइन, सस्तो भएको त ऊ आफैले देख।
होइन, यो चाहिँ एकदम ठिक हो कि सर, तपाईँले त्यहाँ भनेको यो गिल्ले आउनेमा कर्ता आफै आउन्न कि सर योमा?
हजुर,
यो बाहिरी कारणले फिट छ जस्तै लाग्छ सर यो मलाई।
जस्तो यहाँनिर अहिले यो सेन्टेन्समा के छ त भन्दाखेरि स्याउ चाहिँ एकदमै सस्तो भएर केही किने भनेपछि त ऊ आफैले किनेको हो नि त होइन, सस्तो भएको पनि ऊ आफैले देखेको हो।
ओहो।
सस्तो भएर किने तर के हो त, स्वाद चाहिँ खासै रहेन रहेछ भन्ने कुरा आयो नि त होइन।
ए हस् सर, हस्।
ओके, अब 28 नम्बरले के भन्छ हेरौँ है त। 28मा पनि हामीले त्यस्तै गलत कुरा छान्नु पर्नेछ। 4 नम्बरदेखि आउँछु म है त। आइगा खुङबुरु लानेछ छानसोरीरुल आन हाल्लेया आन हाल्सुगा अप्सयो भनेर भन्यो। अलिकति यहाँनिर लामो राखिदियो होइन, तर चिन्ता लिनु पर्दैन, त्यस्तो गाह्रो छैन। बच्चाले अध्ययनलाई नगरेर होइन आनेछ, छानसोरी भनेको किचकिच, किचकिचलाई चाहिँ नगर्नै पर्ने, किचकिचलाई चाहिँ नगर्नै पर्ने होइन। या आएपछि के हो त, या आधा भनेको नगर्नै पर्ने भन्ने भयो। नगर्नै पर्ने आन हाल्सुगा अप्सयो, नगर्न चाहिँ सक्दिनँ भन्ने भयो। उसलाई नगर्नु पर्ने चाहिँ हो, तर यसले पढ्दै पढ्दैन, त्यस कारणले नगरी चाहिँ बस्न सक्दिनँ भन्ने अर्थमा यो कुरालाई प्रयोग गर्न सकिन्छ है त। यसमा गलत केही पनि छैन, नगर्नु पर्ने नगरी चाहिँ बस्न सकिँदैन भन्ने अर्थ आयो। अब 3 नम्बरले भन्छ इबने सेरो थुरउन सावनुन अलमाना संसिल हाल्ची मोल्लायो। यो पटकमा नयाँ भित्र आएको सावन भनेको कर्मचारी चाहिँ अलमाना संसिल हान्जी, कति चाहिँ संसिल हादा भनेको इमान्दार हुनु होइन, संसिल हादा भनेको इमान्दार हुनु, इमान्दार छ भन्ने कुरा भन्नै सक्दिनँ भन्यो। भन्नुको अर्थ यति धेरै छ कि मापनै गर्न सक्दिनँ भन्ने भयो, धेरै इमान्दार रहेछ है त यो। भनेपछि यसमा पनि हामीले यो प्रयोग गर्न सकिन्छ। अलमाना त्यस पछाडि संसिल हान्जी मोल्लायो, अलमाना पछाडि फेरि मोल्लायो, यसरी प्रयोग गरेर यो ग्रामर युज हामीले गर्न सक्छौँ है त। कति धेरै चाहिँ इमान्दार छ भन्ने कुरा भन्नै सक्दिनँ। यप्चिबे सोन्निमी मानी हुनुहुन्दै खाजक मोइमुल हाना फायो। यप्चिबे भनेको छेउको घरमा मान्छे, सोन्नी भनेको पाहुना होइन, पाहुना धेरै आएकाले परिवारको भेटघाट अथवा जमघट भेलालाई चाहिँ गरे जस्तो देखिन्छ भन्ने कुरा भयो, अनुमान होइन, नाफायो, उनाफायो, नाफायो भनेपछि यो पनि प्रयोग गर्न सक्छौँ हामीले। अब 1 नम्बरमा चाहिँ के छ त हेरौँ है त। छोगुम छने छौमुरो खङ्गनेछ सान्चे खागोन हेस्सयो। अब यहाँ ठ्याक्कै गोनादा भन्ने ग्रामर सम्झिनु भने यो गाह्रो भएन होइन। जस्तो गोनादा कहिले प्रयोग गरिन्छ त भन्दाखेरि पुरानो दिनमा धेरै पटक रिपिट गरेको होइन, छाजु रिपिट भएको काम अहिले पनि हुन सक्छ, तर अहिले चाहिँ नहुन पनि सक्छ, हुन पनि सक्छ, भए पनि पहिला धेरै हुन्थ्यो, अहिले त्यति धेरै हुँदैन भन्ने अवस्थामा चाहिँ गोनादा भन्ने ग्रामर प्रयोग गर्न सकिन्छ। तर के हुनु पर्यो भन्दा पहिला चाहिँ धेरैचोटि रिपिट भएको हुनु पर्यो। तर यहाँ के छ भन्दा छोगुम छने भन्यो नि त, छोगुम छने अनि त्यस पछाडि छौमुरो पनि भन्यो भनेपछि केही समय अगाडि पहिलोचोटि चाहिँ पार्कमा सान्छेक हागुन हेस्सयो भन्ने कुरा चाहिँ हुँदैन। यहाँ के हुन सक्छ त भन्दा सान्छेक हेस्सयो मात्रै भन्नु पर्यो होइन, सान्छेक हागुनको ठाउँमा सान्छेक हेस्सयो, छोगुम छने छौमुरो खङ्गुन हेस्सयो सान्छेक हेस्सयो भन्यो भने चाहिँ मिल्छ है त। गोन आधा भनेको चाहिँ पुरानो कुरा धेरैचोटि गरेको रिपिटेड कुरालाई देखाउन प्रयोग गर्ने ग्रामर हो।
अहिले वर्तमान प्रेजेन्ट टेन्समा पनि प्रयोग हुन चाहिँ सक्छ, तर के त पहिला धेरै हुन्थ्यो भन्ने हुनु पर्यो। ढकाल सुशीलज्यू,
सर 4 नम्बरको भनिदिनु त सर एकचोटि, यसको 4 नम्बर।
यो लामो भएर दिमागलाई पुरै यसले हल्लायो होइन। आइगा खङ्बुरुल आनेछ, बच्चाले अध्ययनलाई नगरेर छानसोरी रुल होइन, किचकिचलाई चाहिँ आन हाल्ले या नगर्नै पर्ने होइन, नगर्नै पर्ने, तर के भयो त आन हाल्सुगा अप्सयो, नगर्न चाहिँ सक्दिनँ भन्ने भयो क्या। बच्चालाई चाहिँ छानसोरी नगर्नु पर्ने, नगर्न चाहिँ सक्दिनँ भन्छ। त्यहाँ अलिकति लामो धेरैवटा जोडेको भएर त्यस्तो कन्फ्युजन भएको हो, गाह्रो चाहिँ छैन होइन, नगर्नु पर्ने तर नगर्न सक्दिनँ भन्ने। 29 र 30 थाउमुल इलको गए आलमाजन गसुल खोरुसियो। नेक्स्टलाई पढेर गमा चाहिँ सबैभन्दा मिलेको कुरा छान्नुहोस् भनेर भन्छ। अब यस्तोमा तपाईँले यो फुल स्टपसम्ममा ठ्याक्कै एन्सर पत्ता लागिहाल्छ है त। ओनुल फेथुनामेस वङसी फुमोनिमे उस्यसुमिदा। आज भियतनामदेखि वङजीको बुवा आमा चाहिँ आउनुभयो। वङसिनुन आच्छिमिल्ची खोङवाङे फुमोनिमुल खासुमिदा। वङजी चाहिँ बिहान छिट्टै एयरपोर्टमा बुवा आमालाई जानुभयो भनेपछि अब के हुन्छ होला त? फेउर सिक्नको लागि हुने कुरो भएन, सेङ्गाकार सोच्नको लागि भन्ने कुरा पनि भएन, फोनेर पठाउनको लागि। अब आउँदै मात्रै हुनुहुन्छ नि त होइन, आउँदै मात्रै उनुलैको कुरा छ नि त। अस्ति आएको भए चाहिँ पठाउने कुरा पनि हुन सक्थ्यो, तर आजकै कुरा भएको भएर आउन भनेपछि कि त लिन जानु पर्यो कि चाहिँ भेट्न जानु पर्यो होइन, दुईटा मध्ये एउटा हुनु पर्यो। अब यहाँ के भयो त? 3 नम्बरले भन्यो मान्ना र फुमनिमुल मान्ना र खास सुम्निदा भन्ने कुरा नै आउने छ। अब त्यस पछाडि यसले भन्छ ओजन एल्सी चुम फिएङ्गीका थोचा केसुम्निदा। बिहान 10 बजेतिर प्लेन चाहिँ पुग्यो। वङ सिनुन फुमोनिमुल मान्नान हुए खाच्छे होथेरे खासुम्निदा। वङजी चाहिँ बुवा आमालाई भेटेपछि सँगै होटेलमा जानुभयो। होथेरे खासा खाबाङ्गुल नक्को छोगुम सुयसुम्निदा। होटेलमा गएर झोलालाई राखी केही आराम गर्नुभयो। हुए खुन्छ सिक्ताङे खास छम्सिमुल मगसुम्निदा। त्यस पश्चात हुन्छ छेउछाउको रेस्टुरेन्टमा गएर लन्च होइन दिउँसोको खानालाई चाहिँ खानुभयो भन्ने कुरा भनेको छ। हाम्रो मान्नारा भन्ने मात्रै एन्सर हुन्छ है त। त्यस्तै अब 30 नम्बर, अब यस्तोमा चाहिँ जस्तो तपाईँको ठ्याक्कै फुल स्टपकै अगाडि आयो भने चाहिँ यतिमा एन्सर नभेटिन पनि सक्छ होइन, अलिकति बिचतिर भयो भने भेटिन्थ्यो, यहाँनिर भयो भने चाहिँ अलिकति पल्लोसम्म हेर्नुपर्ने हुन पनि सक्छ है। उरी खाजोको नामफेन छ आदुल इरखे मोदु सेम्युङिम्निदा। हाम्रो परिवार चाहिँ नामफेन श्रीमान छ म आदुल छोरा, यसरी चाहिँ मोदु टोटल 3 जना हो। छे नामफेनुन होएसा वनिन्दे मेउ। मेरो श्रीमान चाहिँ कम्पनीको कर्मचारी भएकाले एकदमै होइन एकदमै अनि खाली ठाउँ अरे। मेल आच्छिम यशस्य इरनास उन्दङ्गो लागो छिप आप छङ्सहरू लाम्निदा। दिनै पछि बिहान 6 बजे उठेर व्यायाम पनि गर्छ अरे, अनि घरको अगाडिपट्टि सफा पनि गर्छ भने जस्तो यो परिश्रमी रहेछ नि मान्छे होइन, एकदमै मेहनती परिश्रमी फुर्तिलो रहेछ भन्ने भयो। अब यो किसिमको केही शब्द चाहिँ मेउको पछाडि राख्नु पर्यो। नुरिम निदा ढिलो छ भन्ने भयो होइन। सिक्रप सुम्निदा हल्ला छ भन्ने भयो। हान्गा आम्निदा फुर्सदिलो छ भन्ने भयो। खुजिरन आधा भन्यो भने के हो त? मेहनती परिश्रमी, मेहनती परिश्रमी। अब यही हुने भएन, एकदमै परिश्रमी हुनुहुन्छ भन्ने कुरा नै मिल्ने भयो है त। खु हुए आच्छिम शिक्षा र लागो होएसाई खाम्निदा। त्यस पश्चात बिहानको खानालाई खाएर कम्पनीमा जानुहुन्छ। छुमारेदो इल्चिकिर नास छिप आनिल्दो थोवा जुगो आदुलग्वा नोरा छुम्निदा। र सप्तान्तमा पनि छिटै उठेर घरभित्रको काम पनि सहयोग गरी बच्चासँग नोरा जुम्निदा भनेको खेलिदिनुहुन्छ भन्ने कुरा छ है त। भनेपछि हाम्रो एन्सर नम्बर 4 हुने भयो। अब 31 नम्बरमा के छ त? खाली ठाउँै छ, अन्तिममा रहेछ है त। इबने हाक्यो मुनवा छेअमरो होङउन साएस थेम्फुल सुथेइरुल हागे थेत्ता भनेर भन्यो। यो पटकको हाक्य मुनवा भनेको विद्यालयको सांस्कृतिक अनुभवको रूपमा फङ्गुनसाएस, यो ठाउँको नाम है त, ठाउँको नाम हो।
फङ्गुनसामा टेम्पल स्टे भनेको टेम्पल स्टे होइन, मन्दिरमा बस्ने कुरालाई चाहिँ गर्ने भयो अरे है त। आछिमे फङ्गुनसाए थोचा खेस छिमुल फुलको फप्पो गुरो खारा इबत्ता भनेर भन्यो। र बिहानमा चाहिँ फङ्गुनसामा चाहिँ पुगेर अरे होइन, छिम भनेको भारी लगेजलाई चाहिँ फुलको खोलेर, फप्पो गुरो भनेको यो फप्पो भनेको चाहिँ भिक्षुको लुगा है त, भिक्षुको कपडालाई चाहिँ खारा इबत्ता भनेको चेन्ज गरेर लगाएँ भन्ने भयो। खारा थादा भन्यो भने चेन्ज गरेर चढ्नु, खारा इप्ता भन्यो भने चाहिँ चेन्ज गरेर लगाउनु भन्ने भयो। त्यसैलाई पास्ट टेन्समा खारा इबत्ता चेन्ज गरेर लगाएँ। हामके सासारुल सुल्ले हान हुए हुएनुन फेकफाल बेरुल हेत्ता भनेर भन्यो। र सँगै होइन साछाल भनेको यो चाहिँ मन्दिर है त, बौद्ध मन्दिरलाई साछाल भनेर भन्छ होइन, अथवा मन्दिर मात्रै पनि भन्न सकिन्छ है त। भिक्षुको कपडा भन्ने बित्तिकै बौद्ध मन्दिरै भन्ने भयो साछाल होइन, छल। सुल्ले हान हुए तीर्थयात्रा गरेको है त, सुल्ले आधा भनेको तीर्थयात्रा गरेको, गर्नु भन्ने भयो त, गर्नु। सुल्ले आधा भनेको तीर्थयात्रा गर्नु भन्ने भयो। सुल्ले हान तीर्थयात्रा गरेपछि चाहिँ 108 बेरुल हेत्ता भनेर भनेको छ। 108 पटकलाई चाहिँ गर्यो अरे होइन। माझी मागे अन्तिममा चाहिँ थारीका फुल्लियस नमजिल पन हेच्चिमान हिमुल नेस कुत्काजी हेत्ता। र यो 108 चोटि घुम्ने कुरा रहेछ है त, 108 चोटि यसरी राउन्ड लगाउने कुरा। माझी मागमा भनेको अन्तिममा चाहिँ थारीगा फुल्लियस भनेको फुक्नु अथवा खुल्नु भन्ने भयो होइन, अर्थात् सुनिनु भन्ने अर्थ लाग्न सक्छ है त। फुकेर खुलेर चाहिँ नमजिल पन हेच्चिमान लड्छु जस्तै भए तापनि हिमुल नेस होइन, एकदम शक्तिलाई चाहिँ निकालेर भन्ने भयो, हिम्मत गरेर भन्ने भयो होइन, हिम्मत गरेर खुदकाजी हेत्ता अन्तिमसम्म गरे। खुरन हुए फारु गोङयागल हेत्ता भनेर भनेको छ। त्यस पश्चात चाहिँ यो फारु गोङयाङ भनेको चाहिँ गोङयाङ भन्नु पर्यो। यो चाहिँ कस्तो हो भन्दाखेरि भिक्षुहरूले खाना खाने विधि है त, भिक्षुको खाना खाने भोजन विधि भनेर भन्न सकिन्छ। यो चाहिँ गर्यो अरे। त्यस पछाडि फारु गोङयाङल शिक्षा ते उम्सिगुल नामगिजी आन्खो था मगुन हुए फिन खुरुसे मुरुल तारास मासिनुन गसुल मारान्दा भनौँ। यसको परिभाषा पछाडि के भनौँ त भन्दा यो भिक्षुको खाना खाने विधि चाहिँ खाना खाने बेलामा खानालाई नामगिजी आन्खो भनेको नछोडिकन सबै मगुन हुए होइन, खाइसके पछाडि फिन खुरुसे भनेको खाली कचौरामा चाहिँ मुरुल तारास पानीलाई खन्याएर होइन, पानीलाई खन्याएर मासिनुन गसुल मारान्दा पिउने कुरालाई भन्छ अरे है त। खु थाउन म्योङसाङ सिगानी अत्ता भनेर भन्यो। त्यस पछाडि म्योङसाङ भनेको ध्यान गर्ने कुरा है त, ध्यान गर्ने समय चाहिँ थियो भनेर भन्दैछ। नुनुल खामको आन्जास ना छासिने थिएछ, आँखालाई बन्द गरी बसेर, ना भनेको मेरो होइन, म, छासिने मेरो बारेमा चाहिँ ए थिएछ भने चाहिँ मेरो बारेमा, अनि खाली ठाउँ आयो मन्जी मोरुल खामदोङे मिल्यो वात्ता। के हो कुन्नी भन्ने भएन, मन्जी भन्यो भने के हो कुन्नी, मोरुल खामदोङ भनेको थाहा नहुने, खामदोङ भनेको भावुकता, त्यो भावना भन्ने अर्थ है त। थाहै नहुने किसिमको भावना चाहिँ मिल्यवात्ता भनेको धकेलिएर आयो, अर्थात् मनमा आयो भन्ने कुरा भन्दैछ। भनेपछि अब यो खाली ठाउँमा के भर्ने त भन्ने कुरा चाहिँ अलिकति अप्ठ्यारो क्वेसन छ है त यो। अब यसलाई हामीले सजिलैसँग समाधान गर्नुपर्छ है त। ल अब यहाँनिर हेर्नुभयो भने एक नम्बरले भन्छ छासै थुर फोनी, छासै भनेको विस्तृत तरिकाले सुनि हेरेँ अनि भन्ने कुरा भयो होइन। अब सुनेको कुरा छैन, उसले त ध्यान गरेको कुरा छ नि त, यो एन्सर हुने भएन। सुनगुनी छाराङ हे फोनी, पर्याप्त मात्रामा छाराङ आधा भनेको के हो त, यो भनेको चाहिँ एकदमै गर्व गर्नु होइन, घमण्ड गरी हेरेँ अनि भन्ने भयो। घमण्ड गर्ने कुरा पनि छैन, उसले ध्यान चाहिँ गर्दैछ होइन। सोल्चिकी इयागी हे फोनी। सोल्चिकी भनेको इमान्दारितापूर्वक होइन, कुराकानी गरी हेरेँ भन्ने छ। अब मनमा यो के छ त, यहाँ के भएको छ भन्दा ध्यान गर्ने समय छ अनि आँखा बन्द गरेर कुराकानी गर्ने भन्ने त आउँदै आएन। यो तिनटै अब नमिल्ने कुरा छ होइन। अब यहाँ एउटा अप्सन छ 3 नम्बरको, खोमगोमी सेङ्गाके भने, खोमगोमी सेङ्गाके हादा भनेको गहिरो गरी सोचेर भन्ने भयो त। गहिरो गरी सोची हेरेर मन्जी मोरुनुन खामदोङी मिल्यवात्ता। यो गहिरो गरी सोची हेरेको कारणले गर्दाखेरि चाहिँ के हो कुन्नी थाहा नहुने भावना चाहिँ यसरी धकेलिएर आयो, केही न केही महसुस भयो भन्ने कुरा। भनेपछि हाम्रो अरू तिनवटा अप्सन त मिल्दै मिल्दैन, एउटा 3 नम्बरको एन्सर चाहिँ हामीले लगाउन सक्छौँ। ल अब त्यस पछाडि हामी 32मा जाउँ है त। 32ले पनि खाली ठाउँ भर्नु भनेको छ। यस्तो कन्डिसनमा चाहिँ यो फुल स्टपसम्ममा एन्सर आउँछ है त। 32ले भन्छ छिबुल खुहानुन सारामदुरुन छोक्कनी छोउन छिबुल छाजुमेन खुप्फान माउमे खेयाकपुत हारिएको हान्दा। घरलाई खोज्ने मान्छेहरू चाहिँ छोक्कन भनेको शर्त होइन, शर्त चाहिँ राम्रो भएको घरलाई भेट्यो भने खुप्फान माउमे भनेको एकदम हतारिलो मनमा, त्यो मनद्वारा चाहिँ खेयाक बुत्थ भनेको पहिला सम्झौता गर्ने विचार गर्दछन् अरे है त। हाजिमान त्यसो भए तापनि सालम्यन्स हुए हाजी आनुर्यमेन खेयाक छने वागिन हेया हाल गसी इत्ता। त्यसो भए तापनि मान्छेलाई चाहिँ अब राम्रो घर भेट्यो, शर्त पनि राम्रै छ भने चाहिँ हतार हतार त्यो घर चाहिँ किनिहालौँ जस्तो लाग्छ अनि सम्झौता गर्नतिर लाग्छन्। त्यसो भए तापनि सालम्यन्स भनेको जीवन जिउँदै उहे हादा भनेको पश्चाताप हो होइन, पश्चाताप नहुने विचार गर्ने हो यदि भने चाहिँ खेयाक छने भनेको सम्झौताभन्दा अगाडि चेक जाँच गर्नै पर्ने कुराहरू छन् भनेर भनेको छ। कुसन सबैभन्दा पहिला होइन, छिप खोर खासुल तेनुन घर हेर्न गएको बेलामा चाहिँ कोमकोम हागे वागिन हान्दा एकदम सावधानीपूर्वक चेक जाँच गर्छु, पुष्टि गर्छु भन्ने भयो। अब यहाँनिर खाली ठाउँमा छिबुल खुवानुन थाङबप भनेर भनेको छ होइन, घरलाई खोज्ने तरिका भन्ने त त्यहाँ मिल्दैन होइन खाली ठाउँमा। सिल्चे सोयुजाए यल्लाक छ। अब सिल्चे होइन, वास्तविक सोयुजा भनेको स्वामित्वकर्ता अर्थात् मालिक, मालिक भन्ने भयो। मालिकको फोन नम्बरलाई चाहिँ एकदमै सावधानीपूर्वक वागिन किन गर्नु पर्यो होइन। हामीले वागिन गर्ने कि घर जग्गा हुन्छ कि चाहिँ घरको भित्र बाहिर वातावरण कस्तो छ भन्ने कुरा हुनु पर्यो। फोन नम्बर त्यस्तो धेरै इम्पोर्टेन्ट छैन होइन। अब त्यस पछाडि छन वल्से, छन्से वल्से खेयाक छोक्कन। अब छन्से भनेको पुरै पैसा दिएर बन्दकी लिने, वल्से भनेको महिना पछि भाडा तिर्ने। यसको छोक्कन शर्त भनेको छ। अब शर्त राम्रो भएको भनेर माथि नै आइसकेपछि शर्त हेर्नु परेन, अहिले यहाँ माथि नै आइसकेको छ नि त होइन, शर्त माथि आइसकेको छ भनेपछि शर्त हेर्ने भन्दा पनि के हेर्ने हो त, छिप आनवा छिप छुब्यान वान्ग्यहुल भन्ने कुरा चाहिँ हाम्रो एन्सर लाग्न सक्छ है त। तै पनि अझै हेर्दै जाउँ है त। छिप आन होइन, घरभित्र र घरको वरपरको वातावरणलाई चाहिँ सावधानीपूर्वक चेक गर्नै पर्छ। छिप आने ख्याङ्नु हेतपछि छाल थुर उनुन्जी मुनग्वा छाङमुनि छाल यल्लिनुन्जी नानबाङ सुदो छन्गी सिसरी छाल थुया इनुन्जी दुगुल फया हान्दा। घरको भित्रको ख्याङ्गु भनेको अवस्थामा चाहिँ हेतपछि भनेको के हो त, हेतपछि भनेर भनेको छ है त। यो चाहिँ घामको किरण राम्रोसँग भित्र आउँछ कि आउँदैन भन्ने कुरा, अनि मुनग्वा छाङ होइन ढोका र झ्याल चाहिँ राम्रोसँग खुल्छ कि खुल्दैन भन्ने कुरा, अनि तातो कोठाको सिस्टम हुन्छ हुँदैन भन्ने कुरा। चिसो कोठा भन्दा पनि तातो कोठाको चाहिँ इम्पोर्टेन्ट छ कोरियामा होइन, किन भन्दा अब -24-25सम्म पुग्ने भएपछि त तातो कोठा चाहिँ आवश्यक भयो नि त होइन, चिसो कोठा त नभए पनि हुन्छ भन्ने अर्थ लाग्यो त यहाँ। सुदो भनेको खानेपानी है त, धाराको पानी, धारामा आउने पानीलाई सुदो भनेर भन्छ। छन्गी भनेको बिजुली, सिसल भनेको सुविधाको सामग्रीहरू भन्ने भएन, सुविधाको संरचना अथवा सामग्रीहरूलाई चाहिँ राम्रोसँग थेयाइनुन्जी भइरहेको छ कि छैन भन्ने कुरालाई इत्यादिलाई चाहिँ फाया हान्दा हेर्नै पर्ने हुन्छ भनेर भन्यो। छिप छुब्यने ख्याङ्गु छुब्यने 시장이나 마트, 은행, 병원이 있는지, 버스 정류소나 지하철역까지 얼마나 걸리는지 등을 확인한다 भनेर भन्यो होइन। घरको वरपरको अवस्थामा चाहिँ वरपरमा बजार अथवा मार्ट अनि ब्याङ्क, त्यस्तै गरेर 병원 अस्पताल छ कि छैन भन्ने कुरा। बस 정류소 भनेको बस स्टपको केन्द्र होइन, अथवा 지하철역 भनेको मेट्रोको स्टेसनसम्म चाहिँ कति जति 걸리는지, कति जति लाग्छ भन्ने कुरा भयो। त्यहाँबाट त्यहाँ जान कति लाग्छ भन्ने कुरा आयो। 얼마나 걸리는지 등을 होइन, त्यो इत्यादिलाई चाहिँ चेक जाँच गर्छ भनेर भनेको छ। त्यो फेरि 또한 फेरि छन वल्से, छन्से र वल्सेको कुरा आयो। यो चाहिँ पुरै बन्दकी लाउने अथवा घर भाडा तिर्ने कुरा भयो। दुईटा कुरालाई खेयाक चाहे ख्याङ्गो, खेयाक गर्ने व्यक्तिको अवस्थामा चाहिँ ख्यागो लागि छ ने छिबे सिल्चे सोयुजागा नुगुइन्जी उनेगे फिजी इन्नुन्जिरुल वागिने या अन्त। र यदि छन्से र वल्सेको खेयाक गर्ने व्यक्तिको अवस्थामा चाहिँ खेयाक सम्झौतालाई गर्नुभन्दा पहिला घरको वास्तविक मालिक को हो नि, अनि ब्याङ्कमा फित भनेको के हो त भन्दा ऋण है त। ऋण चाहिँ छ कि छैन भन्ने कुरालाई चाहिँ चेक जाँच गर्नै पर्ने हुन्छ भनेर यसरी लेखेको छ है त। भनेपछि हाम्रो चाहिँ एन्सर नम्बर 4 छिप आनवा छिप छुबेन 환경을 भन्ने नै हुन्छ है त। अब 33मा थाउमुल इलको छिलमुने थापासी हो भनेर भनेको छ है त। प्रश्नको जवाफ दिनुपर्ने छ। 33 र 34 को के छ त भन्दा एउटा हरफमा दुईटा प्रश्न हुन्छ है त। एउटा गई खारी खिनुन घसुन भनेर भनेको छ। गले औल्याउने, औल्याउने कुरा के हो भनेर सोधेको छ एउटा। अनि अर्को 34 नम्बरले चाहिँ उही खुरे नेउगा खात्थुङ घसुन, उस्तै कुरा छान्नु पर्नेछ। अब यस्तो कन्डिसनमा छिटो गर्न मेरो तरिका चाहिँ के त भन्दा म पहिला 34 को अप्सनहरू हेरेर जान्छु है त। छनुन इरियो इरे सनमुरुल साल कम्निदा, म चाहिँ आइतबारमा उपहारलाई किन्नेछु भनेर भनेको छ है त। इबन्जु इरियो इरुन नामफेन सेङ्गिरिम निदा, यो हप्ताको आइतबारमा चाहिँ नामफेनको जन्मदिन हो भनेर भन्दैछ है त। पुरेछ छनुन इजे आइहागो, सरी अझै रहेछ है त, अझै हिजो होइन, हिजो बच्चासँग फेक्वा जमे सनमुरुल सारा खासुम्निदा, म चाहिँ हिजो बच्चासँग डिपार्टमेन्ट स्टोरमा उपहार किन्नको लागि गएँ भनेर भन्यो। भनेपछि यो हप्ताको आइतबारमा जन्मदिनको पार्टी छ, जन्मदिन छ, अनि हिजै ऊ चाहिँ सनमुल किन्न गइसकेको छ भनेपछि आइतबारमा किन्न जाने कुरा त होइन नि त होइन, आइतबारमा त बर्थडे पो हो त, सेङ्गिल पो हो त, भनेपछि यो गलत भयो है त। अब 2 नम्बरको अप्सनहरू नामफेन हान्ते फारान्सेक नेक्थाइरुल छुल कम्निदा, नामफेनलाई चाहिँ फारान्सेक भनेको के त निलो कलरको, नेक्ताई भनेको टाईलाई चाहिँ दिने कुरा हो भनेर भनेको छ। फेक्वाजमे सारामदुरी छङमाल मानासुम्निदा, डिपार्टमेन्ट स्टोरमा चाहिँ मान्छेहरू एकदमै धेरै थिए। नामफेनुन फारान्सेगुल छोवा हाम्निदा, नामफेन श्रीमानले चाहिँ निलो कलरलाई मन पराउनुहुन्छ पुरेछ, त्यसैले छनुन फारान्सेक नेक्थाइरुल सासुम्निदा, मैले चाहिँ निलो टाईलाई किने। नामफेनी यी गसुल होइन, यी गत भनेको के त भन्दा नेकटाई भयो नि त होइन, नेकटाईलाई चाहिँ खादुमान पायो भने आज छो आल कम्निदा एकदमै मन पराउने छ, मन पराउनु हुनेछ होइन। छिबे वासा आइआएको सेङ्गिल छुक्खा खादुदो ससुम्निदा, घरमा आएर बच्चासँग जन्मदिनको बधाईको कार्डलाई पनि लेखेँ भनेर भनेको छ होइन। यस्तो कार्डमा चाहिँ आफैले सेङ्गिल छुक्खा आम्निदा यसरी लेख्ने कुरा होइन, यसरी चाहिँ लेखेँ भनेर भनेको छ। भनेपछि नामफेन अन्त्य फारान्सेक नेकथाइरल छुल कम्निदा दिने कुरा त हो नि त होइन, हाम्रो एन्सर नम्बर 2 भयो है त। अब यहाँनिर के त यो कुरालाई मन पराउनुहुन्छ पायो भने भनेको छ भनेपछि हामीले अघि यहाँ के हेरेका थियौँ त, यसमा चाहिँ नेक्ताईको कुरा गरेका थियौँ भनेपछि एन्सर नम्बर 3 नेक्ताई भन्ने नै भयो त। सेङ्गिल जन्मदिन खादु कार्ड फेक्वाजम डिपार्टमेन्ट स्टोर। अब तिनले भन्छ छनुन अझै नामफेन आगो फेक्वाजमे खासुम्निदा, हिजो नामफेनसँग गएको होइन, कोसँग गयो त आइआएको होइन, बच्चासँग चाहिँ गएको होइन। आइनुन छएके छुक्खा खादुरो सहज सुन्दा, बच्चाले मलाई चाहिँ बधाईको कार्ड लेखिदियो भनेको छ। बच्चाले लेखेको होइन कि बच्चा र ऊ मिलेर नामफेनलाई चाहिँ लेखेको होइन। भनेपछि हाम्रो 33 को 3 नम्बर अनि 34 को चाहिँ 2 नम्बर एन्सर हुने भयो। अब 35 नम्बरले भन्छ विषयवस्तुसँग उस्तै कुरा, एक नम्बरमा छनुन खामगिए खल्लिल तेगा मान्सुमिदा। मलाई चाहिँ मर्की लाग्ने बेला चाहिँ धेरै हुन्छ भनेर भनेको छ होइन, मर्की अथवा रुगा। छनुन उन्दोङ हानुन गसुल सिर हाम्निदा। म चाहिँ व्यायाम गर्ने कुरा, एक्सर्साइज गर्ने कुरालाई चाहिँ मन पराउँदिनँ। खुरीको मेल नुत्केकाजी थेल्ले बिजनु भाष आछिमे इरनानुम घसी मानि हिम्दुम्निदा। र मेल होइन, दिनै पछि ढिलोसम्म टेलिभिजनलाई हेरेर बिहानमा चाहिँ उठ्ने कुरा धेरै गाह्रो हुन्छ। कुरेछ त्यसैले हाङसाङ फिगोनागो खामगिदो छाजु खल्लिम्निदा। त्यसैले सधैँ, हाङसाङ भनेको सधैँ होइन, सधैँ गलेर रुगा पनि बारम्बार लाग्छ भनेपछि छनुन खामगिए खल्लिलतेगा मान्सुम्निदा। रुगा लाग्ने बेला धेरै हुन्छ भन्ने कुरा नै सही छ नि त होइन, माथि लेखिसक्यो नि त। यसरी एन्सर पत्ता लाग्छ है त। अब यति थाहा पाइसकेपछि एक्जाममा त हामी किन यहाँ पर्खिरहनु र अगाडि जान सक्छौँ होइन। अब 2 नम्बर अप्सनले भन्छ छनुन नालमादा आछिम इल्ची किरण दिनै पछि छिटो उठ्छु भनेको छैन बिहान, तर यसले के भन्नु त नुत्केकाजी टेलिभिजन फास आछिमे इरनान गसुल मानि हिमदुम निदा भनेर भनेको छ। कुरेछ हाङसाङ फिगोनेछ खामगिदो छाजु खल्लिम्दा। इजे बुत्थ छनुन खनगाङल उइएछ सेङवाल सुपकानुल फाक्कुल कम्निदा। इजे बुत्थ भनेको अबदेखि, इजे अझै होइन, हेर्दा उस्तै देखिन्छ है त। अझै भनेको हिजो, इजे भनेको अब, अबदेखि भन्ने भयो है त। अबदेखि चाहिँ म स्वास्थ्यको लागि जनजीवनको सुक्वान भनेको आदत, आदत है त, आदत अथवा बानी, बानी है त। बानीलाई चाहिँ फाकुल कम्निदा परिवर्तन गर्नेछु। मन्जा इल्चिक छागो इल्चिक किरनाल कम्निदा। सबैभन्दा पहिला चाहिँ छिटो सुतेर छिटो उठ्नेछु। खाकाउन खोसुन खरस थानिगो इल्चु हिरे थुबन इसाङ उन्दोमन हाल कम्निदा। र नजिकैको ठाउँ चाहिँ हिँडेर आउने जाने गरी हप्तामा 2 पटक भन्दा बढी चाहिँ व्यायामलाई चाहिँ गर्नेछु भनेपछि यो नालबादा इल्चिक इर नाम्निदा भन्ने कुरा छैन है त, यो ढिलो उठ्छ, अब चाहिँ छिटो उठ्ने उसको योजना छ। छनुन आफुरो मेल उन्दोङुल हाल कम्निदा। आफुरो भनेको अबदेखि होइन, अब अगाडि चाहिँ दिनैपछि व्यायाम गर्ने कुरा हो भनेर भनेको छ, तर दिनैपछि होइन, हप्तामा 2 पल्ट भन्दा बढी भनेर माथि भनेको छ है त। छनुन थेल्ले बिजन फोनुन गसु सिरा हाम्निदा। म टिभी हेर्ने कुरालाई मन पराउँदिनँ भन्छ, टिभी मन पराउँछ यसले होइन, माथि हेर्नुभयो भने टेलिभिजनहरू फास भनेको छ है त। उसले चाहिँ उन्दोङ हाल्नु गसु सिरा हाम्निदा, व्यायाम गर्ने कुरा चाहिँ मन पराउँदिनँ भनेको छ नि त होइन। ल भनेपछि हाम्रो एन्सर के भयो त, 1 नम्बरै भयो। अब 36 नम्बरमा चाहिँ विषयवस्तुसँग उस्तै कुरा नै भनेको छ है त यसले। 1 नम्बरबाटै जान्छु। छे खोयाङुन उगी वा खन्गीका मान इसुमिदा भनेर भन्यो होइन। मेरो गाउँमा चाहिँ उगी भनेको वर्षा, वर्षा र उगी है त। खन्गी भनौँ भने चाहिँ खन्जो आधाबाट खन्गी सुक्खा ऋतु, वर्षा ऋतु र सुक्खा ऋतु चाहिँ छ भन्ने भयो है त। अब योसँग सम्बन्धित कहाँ आउँछ हेरौँ, कहाँसम्म आउँछ है त। छे खोयाङुन भेतनाम होचिमिन इम्निदा। मेरो गाउँ अथवा मेरो जन्मथलो चाहिँ भेटनामको होचिमिन हो। हानगुक्वा उरी खोयाङुन नाल्सीका मानि थारुम्निदा। कोरिया र हाम्रो गाउँको मौसम चाहिँ धेरै नै फरक छ। हाङ्गुगुन सागेजरी इसस खेजलमादा नाल्सीका फाकुम्निदा। कोरिया चाहिँ चारवटा ऋतु भएर ऋतु पछि चाहिँ मौसम चाहिँ परिवर्तन हुन्छ। हाजिमान त्यसो भए तापनि होचिमिनुन फिगा ओनुन उगी वा फिगा ओजी आन्नुन खन्गिगा इसुमिदा। र होचिमिनमा चाहिँ पानी पर्ने उगी अर्थात् वर्षा, त्यस्तै फिगा ओजी आनुन पानी नपर्ने खन्गी सुक्खा ऋतु चाहिँ छ भनेर भनेपछि छे खयाङुन उगी वा खन्गिगा इसुमिदा भन्ने एन्सर आयो होइन। यहाँसम्म हामीले एन्सर पत्ता लगाइसक्यौँ त। हानगुगुन छे खोयाङ आगो नाल्चीका फिसु ताम्निदा। फिसु ताम्निदा भनेको छ यहाँ चाहिँ के त थारुम्निदा भनेको छ भनेपछि गलत भयो। खोयाङेछ ख्यौरे नुन सारामुल मान्द्र सुम्निदा। गाउँमा चाहिँ ख्यौलमा होइन, जाडो ऋतुमा चाहिँ नुनसाराम, नुनसाराम भनेको त्यो हिउँ जम्मा गरेर एउटा मान्छे जस्तो बनाउने होइन, त्यसलाई चाहिँ बनाएँ भनेर भनेको छ। अब यो विषयवस्तु आएको छैन है त। खुरीको इल्यन नेने यरुम छरम थप सुम्निदा। एक वर्षभरि यरुम जस्तै गर्मी हुन्छ भने जस्तो नुनसाराम त गाउँमा त बनाउने कुरै भएन नि होइन। हाङ्गुगुन ख्यौरे नाल्सीका छुक्को नुन्दो माने उम्निदा।
कोरिया चाहिँ ख्यौलमा मौसम पनि चिसो भई जाडो भई नुन हिउँ पनि धेरै आउँछ। छनुन हाङ्गुके वास नुनुल छौम फासुमेदा। म चाहिँ कोरिया आएर हिउँलाई पहिलोपल्ट देखेँ। नुनी ओनुनाल खाजुक दुर्गा नुन सारामुल मान्दुलगो नुल नुनसलमे नुन सरी नुन साउमदो हेसुमिदा। र हिउँ पर्ने दिन चाहिँ परिवारहरूसँग नुन साराम भनेको हिउँको मान्छे होइन, यस्तो मान्छेलाई बनाएर नुन साउम भनेको हिउँले हानाहान गरेर खेल्ने होइन, साउदा भनेको के हो त झगडा गर्नु, साउमदो हेसुमिदा हिउँको झगडा पनि गरेँ। आज छुल्गवास सुन्दा एकदमै रमाइलो थियो भनेर भन्यो है त। अब चौथो नम्बरको अप्सनले के भन्छ, छे खोयाङुन ख्यौरे छुपको नुनी माने उम्निदा। आउँदै आउँदैन भनेको छ है त। सुरुमा चाहिँ कोरिया आएर मात्रै हिउँ देखेको भनेर भनिसकेपछि यो पनि गलत भयो। एन्सर नम्बर हाम्रो 1 हुनु भयो है त। अब 37 नम्बरले भन्छ आरे खुरे छुङसिम नेयोङरो आलमाजुन गसुन भनेर भनेको छैन। छुङसिम भनेको एकदम केन्द्रीय विषयवस्तु होइन, मुख्य विषयवस्तुको मिल्ने कुरा छान्नुपर्ने छ। यसमा चाहिँ अब एउटा अप्सन पढेर चाहिँ ठ्याक्कै थाहा हुँदैन होइन, तैपनि सजिलोको लागि उम्सिके मात्तो यङयाङ मानकुम छुङ्यो आधा भनेर भन्यो। खानाको स्वाद पनि यङयाङ भनेको पोषण, पोषण जत्तिकै महत्त्वपूर्ण हुन्छ भनेर भनेको छ है त। ल उम्सिक चुङ्गेछ हाम्के मगुमेन मोमे छोक्को मात्तो छौन गसी इत्ता। खाना मध्येमा सँगै खायो भने शरीरमा राम्रो भई स्वाद पनि राम्रो हुने कुराहरू छन् भनेर भन्यो। इरुल नाम्न्यए खुङहाबे फियुहेस फुङहाबी मान्नुन उम्सिकिराको हान्दा भनेर भन्यो। इरुल भनेको यसलाई होइन, यो कुरालाई चाहिँ नाम्य भनेको केटा र केटी, केटा र केटी, केटा र केटीको खुङहाम भनेको यो चाहिँ जोडी मिलान है त, कम्प्याटिबिलिटी भन्छ होइन अङ्ग्रेजीमा। यो चाहिँ के त जोडी मिलानको कुरा। हाम्रो नेपालमा पनि बिहे गर्नुभन्दा अगाडि टिप्पणहरू चिनाहरू लिएर जाने अनि देखाउने अनि कति पर्सेन्ट मिल्छ त भन्ने, अनि मिल्ने छ भने बिहे गर्ने, नमिल्ने छ भने बिहे नगर्ने चलन पनि थियो है त पहिलासम्म, अहिले पनि कतै कतै छ होला होइन। हो त्यो जोडी मिलान गर्ने कुरालाई चाहिँ खुङहाप भनेर भनिन्छ है त। खुङहापे फियु हेस, फियु आधा भनेको यो चाहिँ तुलना गर्नु है त। फिग्यो हेस भन्ने पनि हुन्छ, फियु हेस भन्ने पनि भयो, तुलना गरेर भन्ने भयो। गरेर चाहिँ फुङापी मान्नु उम्सिकिरहेको भन्दा यो जोडा मिलान मिल्ने होइन, जोडा चाहिँ मिल्ने खानेकुरा भनेर पनि भन्छन् अरे है त। येरुल थुलमेन उदाहरणलाई लियो भने थोएजी कोगी वा सेउ जसुल येरोबुत छाल अवलिनुन उम्सिकुरो युम्यङ हादा, युम्यङ हादा भनेर भन्यो होइन। थेजी खोगी र सेउजत भनेको यो झिँगे माछाको पेस्ट होइन, पेस्ट चाहिँ एरोबुथ भनेको पहिलाको दिनदेखि नै, पहिलादेखि नै राम्रोसँग सुहाउने खानेकुराको रूपमा प्रसिद्ध छ अरे। यो दुईटा चाहिँ सँगै खायो भने एकदमै मिल्छ भन्ने कुरा, यो चाहिँ केटाकेटीको जोडी मिले जस्तै गरी मिल्छ भन्ने कुरा भयो है त। सेउ जसे इन्नुन रिफा आजेनुन छिबाङुल पुन्हे हेस खिरुमजिन थेजी कोगी सोहारुल थोवा जुगी तेमुनिदा भनेर भन्यो। र यो रिफा आजे भन्ने छ नि होइन, यो चाहिँ लिपेज भन्ने है त, लिपेज अङ्ग्रेजीमा लिपेज भन्दो रहेछ। यो चाहिँ चिप्लो पचाउने एन्जाइम अरे है त, चिप्लो पचाउने एन्जाइम होइन, यसले चाहिँ चिप्लो पचाउने काम गर्छ अरे है त लिपेजले। यो चाहिँ छिबाङ भनेको फ्याट है त, फ्याट, फ्याटलाई चाहिँ फुने हेस, फुने हेस भनेको टुक्र्याएर भन्ने कुरा भयो है त, टुक्र्याएर, फुन हे हादा भन्यो भने टुक्र्याएर भन्ने भयो। टुक्र्याएर चाहिँ खिरुमजिन थेजी कोगिए, खिरुमजिन भनेको चिल्लो भएको है त, तेल भएको भन्ने अर्थ भयो होइन, चिल्लो भएको यो बङ्गुरको मासुको सोहारुल होइन, यसको पाचनलाई चाहिँ सहयोग गर्ने कारणले हो भनेर भनेको छ। यस्तै खुङहाबी छोउन उम्सिगुन खाच्छी मगुमेन मातपुनमा नानीरा याङयाङ हाक जगुरो दो सरो थोमी थेन्दा भनेर भन्यो। यसरी जोडा मिलान भएको राम्रो खानेकुरालाई सँगै खायो भने स्वाद मात्र नभएर यङयाङ हाक जगुरो भनेको पोषण सम्बन्धी रूपमा पनि सरो एक आपसमा सहयोग हुन्छ भनेर भनेको छ है त। अब त्यसो भए यो लेख लेख्नुको मुख्य विषय चाहिँ के होला त, त्यो बारेमा हामीले हेर्नुपर्ने भयो। अब उम्सिगे मात्तो यङ याङ मानकुम छुम्यो आधा, खानेकुराको स्वाद पनि पोषण जत्तिकै महत्त्वपूर्ण छ भन्ने कुरा काहीँ पनि यसले लेखेको देखिँदैन होइन, काहीँ पनि छैन है त। यो गलत भयो। नाम्न्यय तारा मोमे छौन उम्सिकी थारुदा, पुरुष र महिला अनुसार चाहिँ शरीरमा राम्रो हुने खानेकुरा चाहिँ फरक छ भन्ने कुरा काहीँ पनि छैन होइन। यसले भन्न खोजेको के थियो त, केटा र केटीको जोडी जस्तै खालको जोडी हुन्छ खानेकुराको पनि मात्रै भन्न खोजेको थियो है त। छिबाङ्गी मान्नु उम्सिगुन छक्ताङ्गी मगया हान्दा, यो फ्याट धेरै भएको खानेकुरा चाहिँ छक्ताङ्गी भनेको सही तरिकाले होइन, ठिक मात्रामा खानै पर्ने हुन्छ भनेको छ। अब यस्तो यति खानुपर्छ यसरी खानुपर्छ भन्ने कुरा चाहिँ भनेको छैन होइन। यो जोडा मिल्यो भने यस्तो हुन्छ। अनि यो छिबाङ भएको थेजी खोकीलाई पनि यो लिपेज भएको, यो सेउजतको लिपेज भएको खानेकुरा खायो भने चाहिँ त्यसलाई चाहिँ के भन्छ पचाउनको लागि सहयोग गर्छ चाहिँ भनेको छ। तर थोरै खानुपर्छ, ठिक्क खानुपर्छ भन्ने कुरा काहीँ पनि आएको छैन है त। फुङ्गाबी मान्नु उम्सिकुल खाच्ची मौनुन गसी सोत्ता, यो जोडी मिल्ने खानेकुरालाई सँगै खानेकुरा चाहिँ राम्रो हुन्छ भन्ने कुरा चाहिँ अघिदेखि यसले भन्न खोजेको त्यही छ होइन। यो केटा र केटीको जोडीको एक्जाम्पल दिँदै अनि यसरी खायो भने ठिक हुन्छ, राम्रो हुन्छ भनेर सबै व्याख्या गरेको कारणले सबैभन्दा मिल्ने यसको मुख्य विषयवस्तुको कुरामा चाहिँ हामीले 4 नम्बरलाई लगाउन सक्छौँ है त। एन्सर नम्बर 4। ल 오늘은 여기까지만 하고 마치겠습니다. 내일 봅시다. ल अब हामीले हजुर
안녕히 가세요, sir.
감사합니다.
감사합니다, sir.
네 भोलि
감사합니다, 선생님.
수고하셨습니다.
감사합니다, 선생님.
내일은 이것을 끝난 다음에 우리 구술 시험으로 가겠습니다.
네, 알겠습니까?
네, 알겠습니다, 선생님.
네, 들어가십시오.
Sir, यो एउटा यो के अरे उल्का फा र यो लका फा भन्ने एउटा त्यो
हजुर।
किरामा छ
अघि 23 नम्बरको एकमा हो जस्तो लाग्छ मलाई।
बाहिर हो।
उल्का फोदा भन्ने होइन।
हजुर।
यो उल्का फोदा लका फोदा भनेको चाहिँ कुनै पनि कुरा अनुमानै गर्ने हो, यो पनि अनुमान हो, तर कस्तो अनुमान भन्दा
अनुमानै गर्ने हो।
बडो लागि किरार भयो।
चिन्ता लिँदै अनुमान गर्ने है त, त्यति मात्रै फरक छ।
ए।
अनुमान गर्ने धेरै ग्रामर छन्, तर यो ग्रामरले चाहिँ चिन्ता पनि गर्छ होइन। जस्तो 지금 조용히 통화하고 있어요 भन्यो होइन, 왜 이렇게 조용히 통화하고 있을까요? भनेर सोद्धा
मान्छे गरम कतिको छ त्यतै छैन।
아이가 자고 있는데 아이가 깰까 봐서 조용히 통화하고 있어요 भन्यो। भन्नुको अर्थ के हो त भन्दाखेरि बच्चा चाहिँ उठ्छ कि भन्ने चिन्ताले होइन, अनुमान तर प्लस चिन्ता पनि थपिएको हुनु पर्यो है त।
छालका।
यति नै हो।
감사합니다.
네, 들어가십시오.
네, 네.
Sir, कोरिया आइसक्नु भयो र?
हजुर।
कोरिया आइसक्नु भयो र सर?
आइसकेँ नि।
ए।
अब चाहिँ मोबाइलमा फोन लाग्छ है त। ल, सु고하셨습니다।
네, 수고하셨습니다.